गर्न चाहन्छु। विगत कैयन महिनादेखि हामीहरूले यो भगवान गीताको अध्ययन गर्दै आइरहेका छौँ। भगवान कृष्णका परम वचनहरू, ती वचनहरू जसले मान्छेलाई यो हाम्रो सांसारिक स्वरूपलाई पूर्ण रूपमा काटेर यो मान्छेलाई ईश्वर बनाउन सक्छ, त्यस्तो विज्ञानको बारेमा कैयन हप्तादेखि कैयन महिनादेखि हामीहरू अध्ययन गर्दै आइरहेका छौँ। गीतामा भगवान कृष्णले जब हामीले गीतामा व्याख्या गरिएका ती साधनाहरूलाई जीवनमा उतार्छौँ, मानिसको जीवनमा पाँचवटा परम परिणाम उत्पन्न हुन्छ भन्नुभएको छ। एक तपाईँले गीतामा व्याख्या गरिएका ती सबै त्यो साधनाहरूलाई जीवनमा उतार्नुभयो भने धेरै परिणामहरू उत्पन्न हुन्छन्। त्यस क्रममा हामीहरूले त्यो मोक्षपुरुषका लक्षणहरू पनि व्याख्या गरिसकेका छौँ। तर मूल रूपमा गीतामा व्याख्या गरिएका ती साधनाहरूलाई जीवनमा उतारेर हामीले सिद्ध गर्न सकेको खण्डमा, सिद्ध भन्ने शब्द नबिर्सिनुहोस्, हामीले पाँचवटा परम प्राप्ति गर्छौँ। त्यो पहिलो परम प्राप्ति के छ भने त्यो गीताका सबै त्यो साधनालाई सिद्ध गर्न सकेको खण्डमा, एउटा साधनालाई सिद्ध गरेको खण्डमा हाम्रो जीवनमा दुःख भन्ने नाम निशान रहँदैन। यो अहिले हाम्रो जीवनमा दुःख भोगिरहेका छौँ, यो रहँदैन। एक, जीवन दुःखरहित हुन्छ। दुई, त्यो हामीहरूको भित्र त्यो परम शान्ति, परम आनन्द, परम सन्तुष्टि, त्यो आत्ममय तृप्त जस्ता अनेकौँ त्यो परम मौलिक गुणहरू पनि छिपेका छन्। हामीले गीतामा भगवानले दिनुभएको साधनालाई सिद्ध गर्न सक्यौँ भने ती सबै गुणहरू पनि प्रकट हुन्छ। दुई, अहिले हाम्रो अवस्था कस्तो छ भने हामीहरू अर्ध जागरुक छौँ। भनेपछि हामीमा चाहिँ तमगुणको उपस्थिति छ, हाम्रो जीवनमा रजगुणको उपस्थिति छ, हाम्रो जीवनमा सतगुणको उपस्थिति छ। पूर्ण जागरुक नभएको हुनाले हामीहरू यो संसारका असत वस्तुहरू यो संसारमा किन पाइन्छ जस्तो गरेर त्यो बारम्बार त्यो संसारको त्यो असत विषयहरूप्रति आकर्षित भइरहन्छौँ। र जब हामीले गीताका ती साधनाहरूलाई जीवनमा उतार्छौँ, यो असत संसारका यो असत वस्तुहरूप्रति हाम्रो जुन आकर्षण हुन्छ त्यो पूर्ण रूपमा बन्द हुन्छ, हामी पूर्ण जागरुक हुन्छौँ। तीनवटा परम परिणामहरू प्राप्त हुन्छ। र चौथो, जब यसरी हामीले यो गीताका साधनालाई जीवनमा उतार्दै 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 जान्छौँ, त्यो हामीले प्रत्यक्ष रूपमा आफू नै ईश्वर भएको बोध गर्छौँ, हामीले प्रत्यक्ष रूपमा त्यो आत्माको प्रामाणिक बोध गर्छौँ, हामीले प्रत्यक्ष रूपमा परमात्माको बोध गर्छौँ र हामीले प्रत्यक्ष रूपमा आफ्नै जीवनको अन्तिम सत्यको पनि बोध गर्छौँ भनेर भगवानले भन्नुभएको छ। र गीतामा व्याख्या गरेका त्यो साधनाहरूलाई जीवनमा उतारेर यो जीवनमा सबै त्यो मनका संस्कारहरू हामीले नष्ट गरेको खण्डमा हामीहरू चाहिँ यो मृत्यु पश्चात त्यो परमात्माको परमधाम प्राप्त गर्छौँ भनेर भगवानले भन्नुभएको छ। र त्यसै कारणले गर्दा हामीहरूले विगत कैयन महिनादेखि गीताको अध्ययन गरिरहेका छौँ। र गीताको अध्ययन गरेर गीताका त्यो श्लोकहरूलाई कण्ठ गरेर गीताको बारेमा धेरै व्याख्या उपव्याख्या गरेर भगवानले भन्नुभएका यी पाँचवटा परम परिणाम भन्छु म यसलाई, पाँचवटा भनेर सम्झिनुहोस्। यी पाँचवटा परम परिणामहरू हाम्रो जीवनमा प्रकट हुन सक्दैन। जस पढेर त्यो श्लोक कण्ठ पारेर गीताले यसो भनेको छ, गीताले त्यसो भनेको छ भनेर व्याख्या गरेर हाम्रो जीवनमा ती परम परिणामहरू, मोक्षपुरुषका लक्षणहरू प्रकट हुन सक्दैन। त्यही कारणले गर्दा आजबाट हामीले के गरेका छौँ भने हामीले यो कक्षामा ध्यान साधनाको अभ्यास गर्न पनि थालेका छौँ। अब यहाँ प्रश्न के उठ्छ भने यो जुन ध्यान साधना आज हामीले सुरु गऱ्यौँ यो क्लासमा, यसरी ध्यान साधना गरेर यसरी कक्षामा बसेर आँखा चिम्लिएर त्यो श्वास प्रश्वासमा हेरेर अथवा त्यो मनका त्यो भावहरूमा समभावी भएर कसरी निर्वाण प्राप्त हुन्छ, कसरी दुःखको नाश हुन्छ, कसरी हामीले यसो गरेर हाम्रो त्यो मनका ती परम अनुभूतिहरू कसरी हामीमा प्रकट हुन्छ, कसरी हामीले ईश्वरलाई प्राप्त गर्छौँ, कसरी आत्मालाई, परमात्मालाई, त्यो सत्यलाई कसरी हामीले प्रामाणिक रूपमा बोध गर्छौँ, कोठामा आँखा चिम्लिएर बसेर कसरी बोध हुन्छ र कसरी हाम्रो मृत्यु पश्चात त्यो हामीहरूको चाहिँ यो जन्म मरणको चक्र समाप्त हुन्छ भन्ने कुरालाई तपाईँहरूले बुझ्न एकदमै आवश्यक छ। जुन यो ध्यान साधना आज हामीले प्रारम्भ गरेका छौँ, जुन गीताका साधनाहरू छन्, यो साधना परमात्माको अवतार भगवान कृष्णले भनेका अचुक असाधारण साधनाहरू भएको हुनाले यिनीहरूले यो अहिलेका पाँचवटा परिणामहरू ध्यान साधनाबाटै हाम्रो जीवनमा प्रकट गर्न सकिन्छ। कसरी सकिन्छ भन्ने बारेमा आज त म तपाईँहरूलाई व्याख्या गर्न चाहन्छु। गीताले अहिले हाम्रो जीवनको कस्तो अवस्था छ भने हामीहरूको जीवनमा, हाम्रो जीवनमा दुःख छ, प्रतिपल दुःख छ। हाम्रो जीवनमा प्रतिपल त्यो विचार उठ्छ, त्यो विचारलाई हामी त्यसलाई समाउँछौँ अनि त्यो विचार सँगसँगै हामी बग्न थाल्छौँ। एउटा विचार उठ्छ, त्यसलाई समाउँछौँ, भोग्छौँ, दुखी सुखी हुन्छौँ। एउटा अर्को विचार उठ्छ, फेरि त्यो विचार सँगसँगै हामी बग्छौँ, अर्को कर्म गर्छौँ। यसरी प्रतिक्षण कर्म, त्यो दुःख सुख, यसरी एउटा विचार उठ्यो, विचार सँगसँगै त्यो विचार कर्म उठ्यो, तपाईँको मनमा त्यो राग द्वेषका भावहरू उठे, तपाईँले त्यसलाई भोग्नुभयो, फेरि दुखी सुखी हुनुभयो। यसरी प्रतिक्षण हाम्रो जीवन एउटा चक्र चलिरहेको छ। यस्तो छ हाम्रो वर्तमान अवस्था। त्यस्तै वर्तमान समय हाम्रो जीवन कस्तो भने हामीले त्यो हामीभित्रै छिपेका त्यो परमात्माका परम अनुभूतिहरू, हामीभित्र परम शान्ति छिपेको छ, परम आनन्द छिपेको छ, परम तृप्ति छिपेको छ। हामीहरू आफ्नै आत्मामा सन्तुष्ट हुन पनि सम्भव छ। त्यो कुनै पनि गुणहरू प्रकट भएको छैन। हामीभित्र त्यो परमात्माका परम अनुभूति छन् भनेर त हामीले शास्त्रमा त्यो घोकेका बुझेका त छौँ, तर हाम्रो जीवनमा प्रकट भएको छैन। दुई, तेस्रो यो अहिले हाम्रो कस्तो छ भने हामीहरूको यो संसारप्रति पूर्ण रूपमा जागरुक पनि हामी भएका छैनौँ। अझै पनि हामीहरू असल संसारलाई हेरेर के के नै पाइन्छ भनेर घुमिरहेका छौँ। तीन, तेस्रो हामीलाई अहिले कस्तो छ भने बोध चाहिँ म मान्छे हुँ, म शरीर हुँ, यो प्रामाणिक बोध छ। अहिले मलाई कस्तो प्रामाणिक बोध छ भने म मान्छे हुँ, मेरो शरीर हो, म चाहिँ यस्तो बोध छ। अहिले हामीलाई कस्तो बोध छैन भने म मान्छे होइन, म आत्मा हुँ, म चाहिँ ईश्वरको सन्तान हुँ, म ईश्वरीय स्वरूप हुँ भन्ने त्यस्तो प्रामाणिक बोध हामीले प्राप्त गरेको छैन। त्यो अवस्था बुझ्नुहोस्। अर्को के छ भने यो हामीहरूको मनमा धेरै अरबौं संस्कारहरू, संस्कार भनेको मनका स्वभावहरू सङ्ग्रह भएको कारणले गर्दा यो कस्तो भने मृत्यु पश्चात त्यो हामीभित्रै छिपेका त्यो शाश्वत नियमहरूले हामीमा त्यो दुःख चक्र, भवचक्र, लोकचक्र सिर्जना गरिरहेका छन्। कल्प कल्पदेखि हामीहरू यो चाहिँ जन्म र मृत्युको चक्करमा फसिरहेका छौँ। यस्तो दुःखदायी अवस्था हाम्रो जीवनको वर्तमान समयमा छ। अब यो गीताले कस्तो गर्छ भने यो सबै समस्याहरूलाई गीताका साधना विधिहरूलाई जुन भगवान कृष्णले हाम्रो गीतामा व्याख्या गर्नुभएको छ, जुन हामीले अध्ययन पनि गर्दै आइरहेका छौँ, त्यसले यो सबै पाँचवटै समस्याहरूलाई समाधान गर्छ। तर यहाँ पहिला यो गीताका साधनाले अथवा यो हाम्रो अहिले हामीले गरेको ध्यान साधनाले कसरी यो समस्या समाधान गर्नुपर्छ भन्नु बुझ्नुभन्दा अगाडि यो हाम्रो जीवनमा दुःख कसरी जन्मियो, हाम्रो जीवनमा यी परम शान्ति अनुभूतिहरू कसरी छोपिए, कसरी हामी चाहिँ ईश्वर, सत्य, बोध, त्यो आत्मा परमात्माको प्रामाणिक बोधबाट कसरी हामीहरू टाढा पुग्यौँ, किन हामीहरू त्यो मृत्युको चक्करमा यसरी चक्करमा पऱ्यौँ भन्ने कुरा बुझ्न एकदमै तपाईँहरूले गाह्रो छ, इम्पोर्टेन्ट छ। यसको कथा कस्तो छ भने त्यो सृष्टिको आदिकालमा सुन्नुहोस् है, अहिले हाम्रो यो अवस्था कसरी बिग्रिएर गयो, यो जुन हामी आन्तरिक रूपमा कसरी यस्तो दुःखदायी अवस्था हामीले जीवन प्राप्त गऱ्यौँ, यस्तो दुःखै दुःखले भरिएको जीवन हामीले कसरी पायौँ भन्दा हामी फर्केर फेरि एकपटक सृष्टिको आदिकालमा जानुपर्छ। गीतामा के भन्छ भने सृष्टिको आदिकालमा यो पिता परमात्मा, यो ईश्वर, जसलाई देख्न सकिँदैन तर जसले आएर गीतालाई वाचन गर्न सक्छ, जसले यस्तो विद्याको वाचन गर्न सक्छ, जसले तपाईँलाई मान्छेबाट ईश्वर बनाउन सक्छ, त्यो परमात्मालाई मान्छेको रचना गर्ने एउटा इच्छाको जागृति भयो। त्यो देखिँदैन, निराकार छ, तर थाहा पाउँछ, देख्न पनि सक्छ, बोल्न पनि सक्छ, अवतार लिन पनि सक्छ। त्यो परमात्मालाई के भयो भने म एउटा मान्छेको रचना गर्छु भन्ने एउटा इच्छाको जन्म भयो। भएपछि उसले आफ्नै अंशलाई भनेको छ गीतामा, एउटा अंशलाई निकालेर त्रिगुणी तत्त्वमा हालिदियो। हालेर यसरी हाम्रो कस्तो भयो भने हामीहरूको चाहिँ पृथ्वीमा एउटा यो अस्तित्वमा कतै हामीहरू बुलबुल बुलको रूपमा एउटा सानो एउटा अस्तित्वको रूपमा प्रकट भयौँ। त्यस्तो थियो हाम्रो जीवन। त्यतिखेर के थियो भने एकाबाट दुईटा पक्ष थिए। एकदम बुझ्नुहोस् तपाईँहरूले, हामी साधनामा गइरहेका छौँ, यो समस्या कसरी जन्मियो हामीमा, यो बुझ्न एकदम जरुरी छ। अनि कस्तो भयो भने अब यसरी एकातिरबाट चाहिँ त्रिगुणी तत्त्वहरू आउँदै आए, एकातिरबाट चाहिँ त्यो परमात्माको तत्त्व आयो, के अरे दुईटा अंश मिलेर हामी अस्तित्वमा प्रकट भयौँ। यहाँ एउटा ठुलो प्रश्न के उठ्छ भने यसरी दुईटा तत्त्वको संयोजन भएको क्षणमा त्यो जड तत्त्वबाट, त्यो जड पक्षबाट के के हाम्रो जीवनमा प्रवेश गरेका थिए र यो परमात्मा तत्त्वबाट के के प्रवेश गरेका थिए भन्ने कुरा तपाईँले एकदम साधना दृष्टिले बुझ्नुपर्छ। जब त्यो परमात्माले आफ्नो अंशलाई निकालेर, आफ्नै अंशलाई निकालेर त्यो आफ्नो अंशलाई हाम्रो जीवनको मूल पक्ष बनाएर जब रचना गर्नुभयो, त्यो बेलामा यतापट्टि जड क्षेत्रबाट हामीमा रजगुण नामको एउटा रहस्यमय गुण, तमगुण र सतगुण नामका तीनटा गुणहरूले प्रवेश पाए, जुन अहिले पनि हाम्रो जीवनमा छन्। यसले घुमाइरहेका छन्, हामीलाई भित्रभित्र घुमाइरहेका छन्। अनि त्यस्तै परमात्माबाट हामीलाई के आएको थियो भने परमात्माको त्यो पक्षबाट हामीमा सबभन्दा पहिला जागरुकता, थाहा पाउने शक्ति, बोध शक्ति। तपाईँले थाहा पाउनुहुन्छ नि त, अहिले यहाँ के के घटना भएको सबै थाहा पाउँछ नि त। यो बोध शक्ति जुन कहिल्यै मर्दैन, त्यो बोध शक्ति आएको थियो एउटा। त्यो बोध शक्ति मात्रै आएको थिएन। त्यो बोध शक्ति कस्तो थियो भने सत के हो, असत के हो, त्यो एकदम त्यो छुट्याउन सक्ने क्षमता भएको, त्यो विवेक शक्ति भएको, निर्णय लिन सक्ने क्षमता भएको एउटा विशेष एउटा गुणहरू हामीमा त्यो आएको थियो, त्यो अझै हामीमा कुनै न कुनै रूपमा प्रकट छ हामीमा त्यो गुण। अर्को के आएको थियो भने त्यो परमात्माबाट परम शान्ति, परम आनन्द, परम सन्तुष्टि, अकर्ता, अलिप्त, त्यो आत्मामा तृप्तता, यस्ता अनेकौं रहस्यमय गुणहरूले पनि त्यतिखेर हाम्रो जीवनमा प्रवेश गरेका थिए। र त्यो सँगसँगै परमात्माबाट हामीमा सातवटा, मैले छवटा भन्थेँ, अहिले फेरि मैले गीतामा अध्ययन गर्दा गर्दा सातवटा शाश्वत नियमहरूले पनि हाम्रो जीवनमा प्रवेश गरेका थिए। यसरी हाम्रो जीवनमा के आयो, एउटा यस्तो पुञ्ज जन्मियो हाम्रो पृथ्वीमा, सृष्टिमा एउटा सानो एउटा पुञ्ज जन्मियो। यो पुञ्ज कस्तो थियो भने एकातिरबाट चाहिँ त्रिगुणी तत्त्वहरू आएको थियो, त्रिगुणी तत्त्वका गुण विशेषताहरू आएका थिए, एकातिर परमात्माका गुणहरू आएका थिए। यस्तो जोडेर हाम्रो निर्माण भयो। त्यहाँदेखि हामीले ती सबै बोकिराखेका छौँ, हामीबाट त्यो हटेको छैन। जति पनि हाम्रो जीवनमा यो खेल चलिरहेको छ, अहिले जुन खेल चलिरहेको छ, जुन दुःख हामीले पाइरहेका छौँ, जुन हामीले यो हामीले दुःख पाएका छौँ, हामीहरूले परम अनुभूतिहरू प्राप्त गर्न सकेका छैनौँ, हामीमा जागरुकता छैन, यसै सबै यसको गेम छ। त्यसपछि के भने समयको धारामा हाम्रो त्यो एउटा सानो अस्तित्व थियो, विकास हुँदै गयो। अनि त्यहाँ अरू सत्ताहरू थपिए, त्यहाँ मन आयो, त्यहाँ बुद्धि आयो, त्यहाँ शरीर आयो। यसरी फेरि हाम्रो विकास हुँदै गएर हामीले शरीर लिएर पृथ्वीमा आयौँ। यस्तो छ हाम्रो अवस्था। जब त्यो पहिलो जन्ममा आजभन्दा करोडौँ करोडौँ वर्ष अगाडि हामीहरू पृथ्वीमा जन्मियौँ, जतिखेर यो संसारका कुनै पनि विषयसँग हाम्रो सम्पर्क भएको थिएन, हाम्रो पहिलो जन्म थियो यो संसारमा, यो ब्रह्माण्डमा, यो सृष्टिमा, त्यतिखेर हाम्रो मनमा दुःख थिएन, दुःखै थिएन। हामीहरूको त्यो परमात्माको त्यो जुन अंश थियो, त्यो संस्कारहरू तमगुण, रजगुण, सतगुण एकदम सम मात्रामा बराबर परिणाममा थिए। अनि त्यो परमात्माबाट आएको त्यो गुणहरू पूर्ण रूपमा प्रकट थियो। त्यसले गर्दा हाम्रो जीवन कस्तो थियो भने एकदम आनन्दित, एकदम दुःख नभएको, हेर्नुहोस् है त, एकदम परम शान्ति, परम आनन्दले एकदम ओतप्रोत भएको, आनन्दित, एकदम आनन्दित, स्वतृप्त, केही नचाहिने, आफ्नै एकदम आनन्दित। त्यसपछि तपाईँलाई त्यतिखेर कस्तो बोध हुन्थ्यो भने तपाईँलाई अहिले जस्तो गरेर म मान्छे हुँ, म यो फलानु हुँ, मेरो शरीर हो, यस्तो बोध पनि हुन्थेन। त्यो सबै त्यो शरीर पनि तरङ्गै तरङ्ग, तरङ्गै तरङ्ग, तरङ्गै तरङ्ग जस्तो बोध हुन्थ्यो। अनि म भाव पनि तपाईँमा पलाइसकेको थिएन। तपाईँलाई के लाग्थ्यो भने म त एउटा बोध तत्त्व हुँ, म थाहा पाउँछु, सबै कुरा देख्न पनि सक्छु, थाहा पनि पाउन सक्छु, अनि एकदमै म त थाहा पाउने एउटा बडा र एकदम आनन्दले ओतप्रोत भएको सबै कुरा थाहा पाउने एउटा गजबको प्राणी हुँ त्यस्तो तपाईँलाई बोध हुन्थ्यो। तपाईँलाई त्यतिखेर म मान्छे हुँ, म फलानु हुँ, यस्ता केही पनि कुराहरूको बोध पनि हुन्थेन। जीवन एकदम आनन्दित थियो। त्यतिखेर कस्तो थियो भने आफै त्यो तपाईँको स्वरूप नै एकदम ईश्वरीय स्वरूप भएको हुनाले संस्कार नभएको अवस्थामा म भाव पनि छैन, त्यो शरीरको बोध पनि छैन, आफैलाई ईश्वरको जस्तो अनुभूति भइरहेको छ। त्यो ईश्वरको अनुभूति नै के थियो भने त्यो आफ्नो ईश्वरको आफूलाई तपाईँले त्यो ईश्वरीय रूपमा अनुभूति गर्नु नै त्यो आत्माको अनुभूति गर्नु हो। किन तपाईँलाई कस्तो लाग्थ्यो भने म नै ईश्वरीय हुँ, म नै अविनाशी तत्त्व हुँ, मेरो त मृत्यु पनि रहन्छ। अहिले तपाईँलाई कस्तो हुन्छ, हामीलाई मेरो मृत्यु छ, म मर्छु जस्तो डर लाग्छ। यो थिएन पहिलो जन्मको पहिलो क्षणमा, यी कुराहरू थिएनन् हाम्रो जीवनमा, यी पछि आएका कुराहरू, थपिएका कुराहरू हुन्। त्यतिखेर कस्तो थियो भने ओहो मेरो त मृत्यु पनि रहन्छ, म त आनन्दले भरिएको एउटा असम्मको जीवित तत्त्व रहेछु। त्यही हो हाम्रो अवस्था, त्यही हो हाम्रो ओरिजिनालिटी, त्यही हो हाम्रो वास्तविक रूप। गीताबाट हामीले पाउन खोजेको पनि त्यही नै रूप हो। अनि त्यो नै कस्तो थियो भने त्यो आफू नै ईश्वरीय स्वरूप भएको हुनाले, ईश्वरको अंश भएको हुनाले तपाईँलाई त्यो आत्माको बोध पनि थियो। ओहो म त आत्म तत्त्व रहेछु, ओहो म मान्छे पनि तपाईँ थिएन, ओहो म त परमात्माको सन्तान रहेछु, ओहो म त आफैमा सत्य रहेछु, नमर्ने, ओहो अब त खोज्न पर्ने कुरा केही पनि रहेन, के खोज्ने, म आफै ईश्वरको सन्तान रहेछु, मलाई केही पनि चाहिँदैन, पूर्ण तृप्त छु। त्यस्तो अवस्था थियो। र त्यतिखेर पहिलो जन्मको पहिलो क्षणमा त्यतिखेर तपाईँको मनमा कुनै संस्कारहरू नबसेको हुनाले तपाईँको अवस्था कस्तो थियो भने एकदम यो जन्म मरणको चक्रबाट पनि तपाईँ एकदम मुक्त हुन्थ्यो। तपाईँ पहिलोपटक पृथ्वीमा आइपुग्नु भएको थियो अथवा कुनै लोकमा तपाईँ जानुभएको थियो, यस्तो अवस्था तपाईँको थियो। त्यतिखेर त्यो पिता परमात्माले के भयो भने ओहो म यो मान्छे मैले बनाएको छु, यो मान्छे त अहिले एकदम पूर्ण मोक्ष अवस्थामा छ, आनन्दित छ, यसलाई कुनै समस्या छैन, सुखी छ, त्यस्तो गरेर रचना गर्नुभएको थियो उहाँले हामीलाई। अनि उहाँले के बुझ्नु भने यो मान्छे एउटा पृथ्वीलोक भन्ने अथवा पृथ्वीलोक अथवा कुनै अर्को लोकमा गइरहेको छ, यो मान्छेमा यो पाँचवटा इन्द्रियहरू र मन छ, छवटा इन्द्रिय भनिन्छ, आँखा छ, कान छ, मुख छ, जिब्रो छ, यो सबै यसको एउटा यस्तो पृथ्वीलोकमा गइरहेको छ जहाँ प्रत्येक इन्द्रियका विषयहरू छन्। आँखाका विषयहरू छन्, कानका विषयहरू छन्, जिब्राका विषयहरू पनि छन्, मनका विषयहरू पनि छन्। त्यो अनि फेरि यो जुन संरचना, जुन भगवानले बनाएको संरचना, जुनभित्र यो हाम्रा सृष्टिका सातवटा शाश्वत नियमहरू उपस्थित छन्, त्यो कस्तो थियो भने एउटा इन्द्रियको त्यो विषयसँग सम्पर्क हुने बित्तिकै त्यहाँ चाहिँ मनमा त्यो सुखद दुःखद अनुभूतिहरू उत्पन्न भइहाल्ने। मानव त्यो मेरो अगाडि चिया छ भने तपाईँले त्यो चिया यसरी त्यो जिब्रोले ग्रहण गरिदियो भने त्यहाँ एउटा अनुभूति उत्पन्न हुन्छ र तपाईँले त्यो अनुभूति ठ्याक्क भोगिदिनु भने के हुन्छ भने त्यो विषयसँग सम्पर्क हुन्छ। विषयसँग सम्पर्क के हुन्छ, विषयबाट बन्धन प्राप्त हुन्छ अनि तपाईँ प्राप्ति गर्न थाल्नुहुन्छ। अब तपाईँमा संस्कारको जन्म हुन्छ। त्यसरी त्यो पिता परमात्मालाई कस्तो थाहा भने यो मान्छेहरू यसो पाँचवटा इन्द्रिय र मन लिएर पृथ्वी लोकमा गइरहेका छन्। त्यहाँ चाहिँ धेरै यो प्रत्येक इन्द्रियका विषयहरू छन्। इन्द्रिय र विषयको त्यो मिलन भएको बेलामा त्यो सुखद दुःखद अनुभूतिहरू उत्पन्न हुन्छ। त्यो सुखद अनुभूतिलाई भोग गर्ने बित्तिकै मनमा स्वभाव बन्न थाल्छ। मनमा स्वभाव बनेपछि मान्छेले त्यो विषयवस्तुलाई प्राप्त गर्न थाल्छ। अब मान्छे त्यो भित्रैका हाम्रा परमात्माका शाश्वत नियमहरूमा, मेरा नियमहरूमा फस्न थाल्छ। अनि एकपछि एउटा नियम, एउटा मनमा एउटा स्वभाव बनाउँछ, अर्को स्वभाव बनाउँछ, अर्को स्वभाव बनाउँछ, अर्को स्वभाव बनाउँछ, गर्दा गर्दा अरबौँ स्वभावको फन्दामा पर्छ, चक्रमा पर्छ भनेर भगवान्ले त्यतिखेरै के भन्नुभएको थियो भने हामीलाई गीताको ज्ञान प्रदान गर्नुभएको थियो। भगवान्ले भन्नुभएको थियो कि जब तिमीहरू पृथ्वी लोकमा जान्छौ, तिमीहरू त एकदम सम्भावित छौ, अहिले तिमीमा कुनै समस्या छैन, एकदम मोक्ष छौ, आनन्दित छौ, दुःखको नामो निशान छैन तिमीहरूको, यही तिमीहरूको रूप हो, तिमीहरू मेरै गुणले परिपूर्ण आनन्दित छौ। तिमीहरू पृथ्वीमा गएर यज्ञद्वारा देवता विस्तार भन्छ गीतामा। त्यो मनको सम्भावमा राखेर सही त्यो मनको समत्व विस्तार गर है। जब तिमीहरू पृथ्वीमा जान्छौ, त्यो पृथ्वीमा गएको क्षणमा त्यो इन्द्रिय विषयसँग तिम्रो सम्पर्कमा आउन थाल्छन्। आएको क्षणमा तिम्रो मनमा अनेकौँ त्यो राग द्वेषका भावहरू उठ्न थाल्छन्। त्यसलाई नभोग है। तिमीहरूले यज्ञ भनेको मनको एकदम समभावी भएर देवता भनेको त्यो मनकै समत्व भावलाई विस्तार गरिराख है। यसरी मनलाई समत्व, मनलाई समभावमा राखेर हामीले त्यो मनको समत्वलाई बिस्तारै बढाउँदै गयौँ भने त्यो भित्र भएका त्यो सृष्टिका शाश्वत नियम, त्यो परमात्माकै नियम हुन्, तिनले कुनै पनि गाँठोहरू पार्नै सक्दैन। तिम्रो यो जुन अवस्था छ, जुन यो दुःखैरहित मोक्षले ओतप्रोत एकदम एकदम आफूलाई ईश्वर जस्तो अनुभूति भइरहेको, जन्म मरणकै चक्रबाट मुक्त यस्तो जीवन तिमीहरूको छ है, यो चाहिँ रहिरहन्छ। तिमीहरूले चाहिँ यसमा सधैँ त्यो यज्ञद्वारा देवताको विस्तार गर्नु भन्ने एउटा मूल गीता ज्ञान प्रदान गर्नुभएको थियो। त्यो कस्तो थियो भने, तर त्यो कालान्तरमा के भयो भने त्यो मान्छेले त्यो ज्ञान पनि बोकेर पृथ्वीमा आयो र उसले जन्म पायो, मैले जन्म पाएँ। तर कस्तो भयो भने जब कुनै एउटा विषयसँग मेरो इन्द्रियको मिलन भयो, मानौ मैले मेरो आमालाई देखेँ, मैले तपाईँलाई उदाहरण पहिला पनि दिएको छु, मानौ मैले आमालाई मैले पहिलो जन्म पाएँ, मैले पाएपछि मैले यसो आमालाई हेरेँ, आमाको अनुहार मलाई मन पर्यो, अथवा आमाले मलाई राम्रो व्यवहार गर्नु, त्यो व्यवहार मलाई मन पर्यो, मेरो मन फुरुक्क भयो। मैले चाहिँ त्यो मेरो पिता परमात्माले मलाई भन्नुभएको थियो कि ल है, यस्तो जब मनमा यो राग द्वेषपूर्ण यो अनुभूतिहरू उठ्छ, त्यो राग द्वेषपूर्ण अनुभूतिहरू उठेको क्षणमा तिमी एकदम सम्भावी बन्नु। तिमीले सम्भावी बन्नु भने त्यो विषयसँग गएर तिम्रो सम्बन्ध स्थापना हुँदै जान्छ, तिम्रो मनमा स्वभाव बन्दै जान्छ। अनि मैले आमाले मलाई यसरी माया गरेर खेलाउनु भयो, म खुसी भएँ, भोगेँ, मनमा संस्कार जन्मियो। कसले जन्मायो? परमात्माका शाश्वत नियमले। अनि मेरो मनमा के आयो भने आमाबाट मायापूर्ण व्यवहारको अपेक्षा गर्ने त्यो स्वभाव जन्मियो। अनि एकछिनपछि फेरि के भयो भने मेरो आमाले मलाई यसरी खेलाउनु भयो, लडेकातिर फालिदिनु भयो, मानव एउटा ओछ्यानमा फालिदिनु भयो, मलाई चिसो भयो, फेरि मलाई त्यो व्यवहार मन परेन, फेरि मलाई अर्को स्वभाव त्यहाँ भोगेँ मैले। मलाई पिता परमात्माले यस्तो भोग्दै नबोल्नु, तिमी सधैँ मनमा त्यो तरङ्गहरू उठिरहन्छ, त्यो संयोजन बित्तिकै तिम्रो जीवनको संरचना यस्तो छ, त्यो उठिरहन्छ, भोग्दै नबोल्नु, भोग्यो भने विषयसँग सम्बन्ध हुन्छ र तिम्रो चाहिँ विनाशको कथा सुरु हुन्छ भनेर भन्नुभएको थियो। तर मैले बिर्सिँदै गएँ। यसरी बिर्सिएपछि के भयो, एउटा विषयसँग मेरो आँखाको एउटा सुन्दर दृश्य देखेँ, त्यो सुन्दर दृश्यसँग मेरो मलाई मन पर्यो भनेर म खुसी भएँ, मलाई त्यो चाहिने भयो, यहाँ स्वभाव बनिसक्यो मनमा, यस्तो संरचना छ। त्यसरी मलाई कसैले एकदम माया गरेर फुर्काएर बोलिदियो, मलाई आनन्द आयो। फेरि मलाई त्यो कस्तो भयो, सम्मान चाहिने भयो मलाई, अथवा कसैले माया गरेर बोलिदियो, म सम्भावी बनेको भएँ, त्यो मायाले मलाई सुन्थेन। अनि फेरि मलाई के भयो, त्यो कसैको प्रेमपूर्ण व्यवहार मलाई मनपर्ने भयो। अनि त्यसरी यसरी एक पछि अर्को गरेर तपाईँको जिब्राका विषयहरू आए, यसरी एक पछि अर्को गरेर मेरा धेरै संसारका विषयसँग सम्बन्ध हुँदै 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 गए। अनि के त्यो क्षणमा मैले त्यो पिता परमात्माले प्रदान गर्नुभएको त्यो मोक्षको त्यो सूत्रलाई पनि बिर्सिँदै गएँ र मेरो मनमा यसरी हजारौँ संस्कारहरू जन्मियो। ल हेर्नुहोस्, अब संस्कार नभएको मान्छेमा संस्कार आयो। पहिला त त्यो विषयको कारणले गर्दा विषयसँग मात्रै स्थापना सम्बन्ध थियो तपाईँको, फेरि त्यसले के जन्मायो भने यो सृष्टिमा कारण कार्य कारण नाम गरेको एउटा नियम छ। मलाई चिया मन पर्यो भन्ने एउटा स्वभाव, चिया मिठो हुन्थ्यो, चिया मन पर्यो, स्वभाव बस्यो। कहाँ बस्यो? मनमा बस्यो। कसले बनायो? सृष्टिका शाश्वत नियमहरूले बनाइदिए। एउटा बन्धन क्रिया उत्पन्न भयो। अब के भयो, त्यो चिया प्राप्त गर्न अब सकाम कर्म जन्मियो। फेरि त्यसले मलाई अब म गएँ, फेरि कर्महरू गर्न थालेँ। यसरी हाम्रो जीवनमा बिहानदेखि बेलुका हामी दौडेका छौँ नि दुःख पाएर, यही संस्कारले गर्दा चिया चाहियो, कफी चाहियो, यो चाहियो, त्यो चाहियो गर्दा गर्दै त्यो सकाम कर्महरू जन्मिँदै गए र हाम्रो जीवन दुखी हुँदै गयो। र त्यतिले पुगेन। अब त्यो विषय प्राप्त गर्न कस्तो भने तपाईँले चिया, कफी अथवा तपाईँले चाहेको वस्तु तपाईँले त्यो भन्ने बित्तिकै पाउनुहुन्न। त्यसले गर्दा तपाईँलाई त्योप्रति लोभ पलायो। फेरि पहिला चियाको मात्रै त्यो बास्ना एउटा मात्रै थियो, त्यो बीज थियो, त्यो चियाप्रतिको त्यो आसक्तिले गर्दा फेरि तपाईँमा लोभ पलायो, त्यसलाई कसरी पाउने होला भनेर फेरि अरू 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 गुणहरू पनि तपाईँ थपिँदै गए। त्यो सबै तपाईँभित्र थियो, तपाईँको जीवन भरिँदै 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 गयो। अनि कसैले तपाईँको त्यो चियामा चाहिँ पाउने प्राप्त गर्ने प्रक्रियामा कोही बाधा बने पनि त्योप्रति तपाईँलाई रिस क्रोध पनि उठ्दै गयो। यसरी हाम्रो जीवन के भयो, तपाईँको पुरा स्वभाव अरबौँ खरबौँ स्वभावहरू भरियो। भरिएपछि पाँचवटा कुरा घटित भए। दुःख आयो, दुःख थिएन, थिएन दुःख, त्यो संस्कार बढेको हुनाले मनभरि जन्म जन्म लगाएर त्यो संस्कार भरेको हुनाले हाम्रो तमगुण र रजगुण, तपाईँको त्यो जड क्षेत्रको तमगुण रजगुण सतगुणको त्यो समस्थिति भन्छ, त्यो बिग्रिएर तपाईँ तमगुणी हुनुभयो, तपाईँ रजगुणी मान्छे बन्नुभयो, तपाईँ सदगुणी मान्छे बन्नुभयो, तपाईँ समगुणी मान्छे बन्नु भएन। त्यो ईश्वरको त्यो प्योर क्यारेक्टर लुज गर्नुभयो। तपाईँको सबै त्यो छुपिएको हुनाले अब के भयो, तपाईँ एउटा त्यो संस्कारले गर्दा के भयो, त्यो चक्र उत्पन्न भयो। त्यो संस्कार उठेको छ, अनि अहिले पनि संस्कार उठेको छ, एउटा एउटा विचार उठेको छ, त्यसलाई पछ्याएको छ, त्यो छुट्याएको छ, फेरि अर्को उठेको छ, चक्र जस्तो तपाईँको उत्पन्न भयो। त्यो क्रममा के भयो, तपाईँलाई के फिल भयो, सबै त्यो भोग्दै तपाईँ दुखी सुखी दुखी सुखी दुखी सुखी दुखी सुखी हुँदै जानुभयो। तपाईँको जीवनमा दुःख भयो। त्यो संस्कार धेरै बढेको हुनाले तपाईँका जीवनका त्यो पहिलो जन्मका पहिला क्षणका त्यो भगवान्ले दिनुभएका परम शान्ति, परम आनन्द, परम खुसी सबै छोपियो। यहीँ छ अहिले, सबै यो भित्र छ, छोपियो, हराए। त्यो पहिलो जन्ममा तपाईँलाई के थियो, ओहो आफूलाई त्यो शरीरको बोध पनि थिएन, त्यो सम्पूर्ण शरीर तरङ्गै तरङ्गको एकदम आफूलाई बोधपूर्ण अस्तित्व जस्तै मात्रै अनुभूति हुन्थ्यो, मान्छे जस्तै नै अनुभूति हुन्थेन। त्यो अहिले संस्कारहरू चाहिँ थपिँदा थपिँदा अरबौँ संस्कार हुँदा के भयो, मलाई चाहिँ मान्छे जस्तो अनुभूति हुन थाल्यो, स्थूल शरीरको अनुभूति हुन थाल्यो, म देह हुँ भनेर अनुभूति हुन थाल्यो। हामी देह होइनौँ, हामी मूल रूपमा आत्मा नै हौँ। त्यो पनि छोपियो। त्यसपछि के भयो, मृत्यु पश्चात के हो भने त्यही हाम्रा ती भित्रका सृष्टिका शाश्वत नियमहरू जो सर्वव्यापी छन्, तिनले तिनै संस्कारलाई बोकेर हामीलाई एउटा लोक योनिमा लिएर गयो, फेरि अर्को योनिमा लिएर गयो। यसरी हाम्रो जीवनमा दुःख र सुखको चक्र, यसरी जन्म मरणको चक्र सुरु भयो। गीताले यहीँ प्रवेश गर्छ। अब ध्यान साधनाले सबै कसरी काट्छ म तपाईँलाई सिकाइन्छु। यो सबै तपाईँहरूले जुन यस्तो दुःख जन्मियो, दुःख कसले जन्मायो? दुःख त्यो विषयबाट उत्पन्न हुने सुख दुःख अनुभूतिको कारणले गर्दा तपाईँको विषयसँग सम्बन्ध भयो। छोरासँग तपाईँको सम्बन्ध किन छ? छोरा हुँदा तपाईँलाई सुखद अनुभूति आउँछ। तपाईँको एउटा कुनै सम्मान छ, किन तपाईँलाई सम्बन्ध छ? त्यो सम्मान प्राप्त हुँदा तपाईँलाई खुसी अनुभूति हुन्छ। यसरी तपाईँको जीवन चाहिँ सयौँ त्यो तपाईँको चक्रमा पर्यो। अनि अब अहिले हाम्रो अवस्था कस्तो छ भने पृथ्वीको अवस्था, त्यो हाम्रो मेरो वर्तमान अवस्था, तपाईँको वर्तमान अवस्था कस्तो छ भने सबै त्यो पहिलो जन्मका पहिलो क्षणका ती सबै परम गुणहरू सबै छोपिसकेको छ। अहिले हामी पुरा त्यो सांसारिक गुण प्रकट भएको छ, हामीमा अहिले चक्र चलेको छ। यो चक्र कस्तो छ सुन्नुहोस्, तपाईँ बिहान यस्तो छ चक्र, जुन सृष्टिका शाश्वत नियमले तपाईँभित्र गुण छ, त्यहाँ 7वटा नियम छन्। एउटा संस्कार सङ्ग्रहको नियम, तपाईँको जेललाई पनि सङ्ग्रह गरिन्छ, त्यसले जे फेला पार्छ, चिया खानुहुन्छ सङ्ग्रह गरिदिन्छ, रिसाउनुहुन्छ सङ्ग्रह गर्छ, खुसी बीज विस्तारको नियम, जे कुरालाई दोहोऱ्याउँदै दोहोऱ्याउँदै जान्छ त्यसलाई स्वभाव बनाउँदै लिएर जान्छ भित्रभित्र मनमा। त्यसपछि आएर बीज गुण प्रकटीकरणको नियम, तपाईँको जे गुण हो त्यही गुण प्रकट गर्छ। तपाईँ लोभी हो पनि लोभी प्रकट गर्छ, तपाईँ सन्त हो पनि सन्त प्रकट गरिदिन्छ र त्यो गुण प्रकट हुन्छ। फेरि तपाईँ त्यसलाई समातेर बढ्नुहुन्छ, फेरि अर्को नियमले त्यसलाई बढाउन थाल्छ, फेरि त्यसैलाई बढाउन थाल्छ। अनि फेरि तपाईँ जस्तो गुण भयो, म रजोगुणी मान्छे छु, अनि यसरी के भइरहेछ त्यो चक्रमा दुःख उत्पन्न हुन्छ। त्यो हाम्रा त्यो संस्कारहरू, मनका स्वभावहरू फेरि बढेको बढी, हामी पासोमा परेको परे, त्यो चक्रमा फसेको फसेकै हुन्छौँ। अनि फेरि अर्को के हुन्छ, गुण आकर्षणको नियम भन्छ। म रजोगुणी मान्छे छु, सबै मेरा त्यो मेरो मनमा सबै रजोगुणका गुणहरू बढेको छ भने मेरो आकर्षण पनि कस्तो हुन्छ भने रजोगुणी मान्छे नै मेरो साथी हुन्छ, रजोगुणी विषयतिर म आकर्षित हुन्छु, ती मान्छे नै मतिर आकर्षित हुन्छन्। त्यसले गर्दा कस्तो समस्या जन्मिन्छ भने फेरि हामी तिनै कर्म गर्छौँ, फेरि मनमा संस्कारहरूलाई बढाइरहन्छौँ। त्यही पासोमा, त्यो सृष्टिका शाश्वत नियमले सिर्जना गर्ने पासोमा हामी पढ्दै जान्छौँ, पढ्दै जान्छौँ, पढ्दै जान्छौँ। अहिले वर्तमान क्षणमा त्यही भइरहेको छ। त्यो वर्तमान क्षणमा हाम्रो मनमा यसरी यसरी प्रकट हुन्छ एउटा संस्कार, हाम्रो बेहोसीपना पनि छ, त्यो विचार उठ्छ, विचार उठेपछि त्यहाँ त्यो रागपूर्ण द्वेषपूर्ण अनुभूतिहरू उठ्छन्, अनि कर्म घटित हुन्छ। यसरी हामीहरू एउटा चक्रमा फसेका छौँ। अहिले महाचक्र छ। यो चक्र रहेसम्म यो चक्र जुन यो चलिरहेको चक्र, यसलाई तपाईँ दुःख चक्र पनि भन्न सक्नुहुन्छ, यसलाई संस्कार चक्र पनि भन्न सक्नुहुन्छ, यसलाई संसार चक्र पनि भन्न सक्नुहुन्छ, यसलाई भव चक्र पनि भन्न सक्नुहुन्छ। यो चक्रको कारणले गर्दा नै हामीहरू दुःख पाइरहेका छौँ। र तपाईँले जतिसुकै पैसा कमाए पनि, जतिसुकै सम्मान प्राप्त गरे तापनि तपाईँ कहिले पनि खुसी हुन सक्नुहुन्न। यो कुरा त्यो गीताको प्रथम अध्यायमा त्यहाँ राजा भइसकेको मान्छे पनि खुसी छैन, त्यहाँ युवराज भएको पनि खुसी छैन, त्यहाँ विश्व प्रसिद्ध त्यो अर्जुन, विश्व प्रसिद्ध त्यो वीर पुरुष, एकदम धनुर्वीर, त्यो पनि उहाँ पनि खुसी हुनुहुन्न। त्यस्तै त्यो पहिलो अध्यायमा गुरु द्रोणाचार्य सधैँ त्यो धर्मको कुरा गर्ने, सधैँ मोक्ष कसरी प्राप्त हुन्छ नि, उहाँ पनि खुसी हुनुहुन्न। किन खुसी हुँदैन भने यो चक्र चलिरहेको छ, यो चक्र, यो संसार चक्र, संस्कार चक्र त्यो उठेको छ। जबसम्म मनमा, तपाईँको मनमा यी संस्कारहरू रहिरहन्छन्, संस्कार भनेको मनका स्वभावहरू, त हाम्रो जीवनमा सुख छैन, हाम्रो जीवनमा परम शान्तिका अनुभूतिहरू छैनन्, हाम्रो जीवनमा हामीले ईश्वरलाई, आत्मालाई, परमात्मालाई त्यो बोध गर्नै सक्दैनौँ, किनभने सधैँ यही चक्रमै फसिरहन्छौँ, यही नै बढाइरहन्छौँ, यही सांसारिकतालाई नै बढाइरहन्छौँ। अनि यो यस्तो अवस्थामा हामीले कुनै ईश्वरको पनि प्राप्ति गर्न सक्दैनौँ। ईश्वरको प्राप्ति गर्नु भनेको हाम्रै ईश्वरीय स्वरूपको पनि हामीले प्राप्ति गर्न सक्दैनौँ। हामी जन्ममरणका चक्रमा हामी फसिरहन्छौँ। अब यहाँ प्रश्न उठ्छ, यस्तो समस्या छ हामीमा अहिले, गीताले सम्बोधन गरेको समस्या भनेको यही नै हो। अब यहाँ प्रश्न उठ्छ, ओहो हाम्रो त यस्तो अवस्था रहेछ अहिले, एकदम सांसारिक रहेछौँ हामी, हामीमा त एउटा संसार चक्र चलिरहेको रहेछ। त्यो शाश्वत नियमहरूको कारणले गर्दाखेरि हामी त यो शाश्वत नियमको कारणले चलेको चक्रमा त जति पैसा कमाए पनि, जति सम्मान पाए पनि सुख भन्ने कुरा त रहन्छ, किनभने त गुण प्रकट हुने, त्यो स्वभाव प्रकट हुने, स्वभावको कारणले गर्दा त्यो सुख दुःख अनुभूतिहरू उठ्ने, त्यसलाई भोगेर सुखी दुखी हुने, यस्तो चक्रमा फसेका हाम्रो मान्छेहरू हामीलाई त सुखै रहन्छ भन्ने हामीलाई जब थाहा हुन्छ। अब गीताले के गर्छ भने कसरी यो चक्रहरूलाई नाश गर्न सकिन्छ त, कसरी यो तपाईँमा चलिरहेको यो संस्कार चक्र अथवा दुःख चक्रलाई यसलाई उल्टाएर, यो चक्र कसले निकालेको छ? मनको स्वभावले जन्माएको छ। जबसम्म तपाईँको मनमा स्वभाव अथवा संस्कार रहिरहन्छ तबसम्म तपाईँमा चक्र चलिरहन्छ। किन चल्छ भन्दा, किनभने तपाईँभित्र छिपेका ती शाश्वत नियमहरूले यही बिउ नै पाउँछ, एउटा बिउ पाउँछ, त्यही बिउलाई ऊ लिएर जान्छ, अर्को बिउ पाउँछ, त्यही बिउलाई लिएर जान्छ। यो चक्र चलाइरहने हुनाले यो चक्रलाई नष्ट गर्न गीतामा भगवान कृष्णले तीनवटा मुख्य योग साधना विधिहरूको व्याख्या गर्नुभएको छ, जसमा एउटालाई सन्यास योग भनेर भनिन्छ, एउटालाई कर्मयोग भनेर भनिन्छ, एउटालाई भक्ति योग साधना मार्ग भनेर भनिन्छ। र यी साधना मार्ग सन्यास योग भनेको के हो भन्ने बारेमा हामीले व्याख्या गरिसक्यौँ। त्यसपछि हामीले कर्मयोग भनेको के हो भन्ने बारेमा पनि व्याख्या गरिरहेका छौँ र भक्तियोगको बारेमा पनि पछि व्याख्या गर्छौँ। अब यसरी चलिरहेको चक्रलाई हामीले कसरी उल्टाउन सक्छौँ भने यो चक्र चाहिँ त्यो तपाईँभित्रै छिपेका परमात्माले बनाएका नियमले एउटा बिउ, त्यो सांसारिक बिउ प्राप्त गरेको कारणले गर्दा चलिरहेको छ। अब यसलाई उल्टाउन हामीले विपरीत बिउ हाल्छौँ, समभावको बिउ हाल्छौँ। अब यहाँ मनमा भर्खर तपाईँले साधना गर्नुभयो, यसको लागि गीतामा यसरी यो सृष्टिले नै चलाएको चक्रलाई नष्ट गरेर हामीले दुःखलाई नाश गर्न, हामीले त्यो परम अनुभूतिहरूले जीवनलाई ओतप्रोत गर्न, हामीले त्यो धर्म, ईश्वर, मोक्षको त्यो प्रामाणिक अनुभूति प्राप्त गर्न र जन्म मरणको चक्रबाट हामीलाई उच्च निकाल्नुको लागि त्यो सहज छैन, एकदम दुरूह छ। यसको लागि गीतामा तीनवटा साधना विधिहरू, तीनवटा साधना समूह भनिन्छ। अहिलेको चाहिँ त्यो प्रवेश मार्ग भयो, त्यो सन्यास मार्ग, कर्म मार्ग, भक्ति मार्ग भनेको गुण अनुसार तपाईँको गुण सन्यासी हो भने सन्यास मार्गबाट पस्ने, तपाईँ म जस्तै रजगुणी कर्म क्षेत्रको मान्छे हो भने कर्मबाट पस्ने, कर्म मार्गबाट पस्ने, निष्काम भाव कर्म मार्गबाट पस्ने, मलाई भक्ति आइरहन्छ भने म भक्ति मार्गबाट पस्ने। र त्यो पसेपछि तीनटा साधना समूहलाई जीवन यो चक्रलाई तोड्न, तपाईँले चक्रको बारेमा बुझ्नुभयो नि त, हामीहरूको भित्र त्यो सृष्टिका सातवटा शाश्वत नियमहरू चलेका छन्, त्यो मनको स्वभावलाई त्यसले प्रकट गर्छ, त्यो बिउलाई लिएर ऊ हिँड्न थाल्छ। जस्तो मलाई बिहान उठ्छ, मलाई चिया उठ्छ, त चियाको म ठ्याक्क चिया समात्छु, त्यो चियाको पछि दौडिन थाल्छु, फेरि एकछिनमा त्यो छुट्छ, फेरि अर्को समाउँछु, फेरि त्यसलाई लिएर होल डे नै त्यो तपाईँले नचाहे पनि त्यो उठिरहन्छ। अब तपाईँले कोही मान्छे उठ्छ, फेरि रिस उठ्छ, त्यो रिसलाई लिएर हिँड्न थाल्छ, फेरि अर्को मान्छेले फुर्काइदिन्छ, त्यो फुर्केको उठ्छ, त्यसलाई लिएर यसरी नै चलिरहन्छ। त्यसलाई नष्ट गर्न गीतामा तीनवटा साधना समूहहरूको व्याख्या गरिएको छ। भगवान कृष्णले तीनवटा साधना समूहहरूको प्रतिपादन गर्नुभएको छ भन्नु बुझ्नुहोस्। यसमा पहिलो साधना समूहलाई पात्रता विकासका साधनाहरू भनेर भनिन्छ। यो भनेको जब कस्तो हुन्छ भने हामीहरूको जीवनमा त्यो गुणको एकदम ठुलो प्रभाव छ। जब तपाईँ रजगुणी हुन्छ त्यो संसारतिरै जानुहुन्छ, तमगुणी हुन्छ जब तपाईँको शरीरमा तपाईँमा तमगुणको मात्रा बढी हुन्छ, त्यो कस्तो हुन्छ भने त्यो गुणको कारणले गर्दा तपाईँ कहिले पनि त्यो ईश्वरतिर चेतना एकदम थोरै हुन्छ तपाईँको, पुरै त्यो ईश्वरले दिएको चेतना, त्यो पहिलो जन्मको पहिलो क्षणमा दिएको चेतना पुरै छोपिन्छ। हेर्दा तपाईँ एकदम बेहोसी जस्तो हुनुहुन्छ र त्यो संसारकै त्यो विषय भोगका सानातिना त्यो तुच्छ विषयतिर आकर्षित हुनुहुन्छ। त्यो भोग्दा भोग्दै तपाईँ मरेर जान्छ, केही पनि हुँदैन तपाईँको जीवनमा, दुःखै पाउँछ। त्यो रजोगुण फेरि अर्को गुण कस्तो भने त्यो रजोगुणले कस्तो गराइन्छ भने तपाईँमा यो संसारमा पैसा कमाउनु ठुला कुरा हो, नाम कमाउनु ठुलो कुरा हो, यस्तो कुरातिर तपाईँको मनमा त्यो भाव जगाएको जग्गा गरेर त्यसले पनि संसारतिर तपाईँ लिएर जान्छ। त्यो गुण भएको अवस्थामा पनि तपाईँ चाहिँ ईश्वरप्रति, धर्मप्रति, मोक्षप्रति, गीताप्रति, यो परम जीवनप्रति तपाईँ आकर्षितै हुन सक्नुहुन्न, हुँदै हुनुहुन्न तपाईँ। त्यसको लागि के भन्छ, पात्रता विकासका साधना भनेका ती साधनाहरू हुन् जसमा तपाईँले यो सबै सांसारिक कुरालाई छोडेर बिस्तारै सद्गुणको विकास गर्नुहुन्छ। के हुन् त ती? गीतामा व्याख्या गरेको छ। तपाईँ यदि त्यो ईश्वरप्रति आकर्षित, तपाईँ ईश्वरप्रति आकर्षित नभइकन, तपाईँ गीताको श्रवण नभइकन, तपाईँ कृष्णको श्रवण नभइकन यो सांसारिक कुराहरू प्राप्त गर्यो भने त त्यही चक्रमा फेरि फसिनै रहन्छ, मरेरै जानुहुन्छ, दुःखै पाउनुहुन्छ, केही हुनेवाला छैन, कसैको पनि भएन। राजा धृतराष्ट्र रोइरहेका छन् त्यहीँ त्यो अर्जुन पनि रोइरहेका छन्। योले के गर्छ भने पात्रता विकास साधनाले के गर्छ भने तपाईँको जीवनमा त्यो रजोगुणी र सतगुणी संस्कारलाई, त्यो गुणलाई काट्दै त्यहाँ तपाईँले त्यो सतगुणी संस्कारका बीजहरू रोप्नुहुन्छ। त्यो के गर्छ भने तपाईँभित्रै छिपेका सृष्टिका शाश्वत नियममा त्यो सतगुण विकास गर्ने बीजहरू हाल्न थाल्नुहुन्छ। के हुन्छ त्यो बीजहरू? पहिला तपाईँले त्यो परमात्मा तत्त्व जसलाई तपाईँले प्राप्त गर्न खोजिरहनु भएको छ त्यो प्रति श्रद्धाका भावहरू जगाउँछ। हे भगवान्, यो जीवनमा म आएँ, यो चक्कर मारिरहेको छु, घुमिरहेको छु, यता गरेको छु, उता गरेको छु, केही हुनेवाला छैन, यत्रो वर्ष गइसक्यो, के भातै खाने त रहेछ, यस्तो भाव यस के गर्छ भने तपाईँ त्यो ईश्वरप्रति आकर्षित हुन्छ। हे भगवान् मलाई पारलाई एउटा भाव जगाउँछ, तपाईँ ईश्वरप्रति त्यसलाई भक्ति भाव जगाउँछ, परमात्माप्रति श्रद्धा, ईश्वर छ, गीता भन्ने ईश्वर छ, यसले यो नियमबाट सञ्चालित छ भनेर त ईश्वरप्रति तपाईँ झुकाव जगाउँछ। अहिले हाम्रो के छ, पुरै संसारप्रति झुकाव छ, पुरै त्यो पैसाप्रति झुकाव छ, पुरै सम्मानप्रति झुकाव छ, पुरै भोगप्रति झुकाव छ हाम्रो। त्यो झुकावलाई चेन्ज गर्नुहुन्छ तपाईँले। अब के बिउ हाल्नुभयो, त्यो तपाईँभित्र के दिनुभयो, सृष्टिको तपाईँभित्र छिपेको परमात्माको बीज सङ्ग्रहको नियमलाई तपाईँमा के के बिउ हाल्नुहुन्छ भने परमात्माप्रति श्रद्धाको बिउ हाल्नुहुन्छ। बिस्तारै हे भगवान् भन्नुहुन्छ हाल्छ मनमा। त्यसपछि के गर्छ अर्को, त्यसपछि तपाईँ स्वाध्याय गर्छ, गीताको कक्षामा आउनुहुन्छ, गीताको सुन्नुहुन्छ, भिडियो सुन्नु, अडियो सुन्नुहुन्छ, बुझ्न खोज्नुहुन्छ के हो यो मोक्ष भनेको, के हो यो गीता भनेको, के ज्ञान दिएको छ यसले, स्वाध्याय के हो जीवनमा, के साँच्चै त्यो परम पक्ष छ, साँच्चै जीवनमा मोक्ष छ, त्यो कुराहरू तपाईँ बिस्तारै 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 खोज्दै जानुहोस्। स्वाध्याय, जब त्यो स्वाध्याय गर्नुहुन्छ, नत्र सांसारिक ज्ञान पढ्छ, हामी जस्तै इकोनोमिस्ट भयो, इन्जिनियर भयो, सबै जाहिर खाने विद्याहरू पढ्छ, तर जीवनको विद्या हामी पढेको हुँदैन हामीले। त्यो स्वाध्याय भनेको जीवनको खोज कसरी गर्ने, ती विद्याहरू धर्मशास्त्र पढ्न थाल्छ, वेद पढ्नुहुन्छ, गीता पढ्नुहुन्छ, उपनिषद पढ्नुहुन्छ, अरू अरू यस्ता बाइबल पढ्नुहुन्छ, बुद्धका त्रिपिटकहरू पढ्छ, पढेर यसो हेर्दै जान्छ, के भन्नुभयो भगवान् बुद्धले, हो त साँच्चै परम जीवन छ त, के छ बुद्धका वचनहरू। स्वाध्याय, जब तपाईँ स्वाध्याय गर्दै जानुहुन्छ तपाईँलाई कस्तो हुन्छ भने त्यो पक्षप्रति आफ्नो चेतना खुल्दै जान्छ। हो रहेछ त भगवान् बुद्धले ओहो यस्तो भन्नुपर्छ, भगवान् बुद्धले त निर्वाण पाएपछि त सयौँ जन्महरू पनि देख्नुपर्छ, ओहो जन्म त रहेछ, ओहो भगवान् बुद्ध स्वर्गमा गएर आमालाई पनि मोक्ष विद्या प्रदान गर्नुभएको रहेछ, यस स्वर्गमा पनि जान सकिँदैन। यस्ता कुराहरू तपाईँको बिस्तारै श्रद्धा, त्यो क्षेत्रपट्टि श्रद्धाको भाव जाग्दै जान्छ। त्यसपछि अर्को के छ भने इन्द्रिय विषय भोग त्याग साधना भनिन्छ। इन्द्रिय विषयमा के हुन्छ भने तपाईँले जानै बुझी तपाईँका पञ्च इन्द्रियका ती भोग विषयलाई अब घटाउन थाल्नुहुन्छ। तपाईँ यो आँखाका भोग विषयहरू, कानका भोग विषयहरू, यो जिब्राका भोग विषयहरू जुन भोग्यो, एकछिन क्षणिक रूपमा सुखी भयो, फेरि स्वभावै बढायो, दनकै पायो, फेरि दुःखै पायो, यी सबैलाई के गर्न थाल्छ, बिस्तारै बिस्तारै तपाईँले के गर्छ भने अर्कोमा चाहिँ इन्द्रिय भोग विषयहरूलाई बिस्तारै छोड्न थाल्नुहुन्छ। एकैचोटि छोड्न सक्नु तपाईँले, मनमा संस्कार भएको अवस्थामा, मनमा स्वभाव भएको अवस्थामा तपाईँले सबै यो तपाईँका पञ्च इन्द्रिय र मनका भोग विषयहरूलाई एक्कासी छोड्न सक्न्न, तर बिस्तारै बिस्तारै मन मार्दिनुहुन्छ। ओ यो के काम छ, धेरै खाएर के काम छ, यस्तो गरेर के काम छ, यस्तो गरेर के काम छ, यो धेरै आँखाको यो हेरेर के काम छ, बिस्तारै मनलाई भरङ्ग पार्दै संसारबाट छुट्न खोज्नुहुन्छ तपाईँ। किन परम जीवन जानको लागि तपाईँले अहिले भनेका ती पाँचवटा परिणामहरू पाउनुको लागि बिस्तारै छोड्दै जानुहुन्छ र जति छोड्दै जानुहुन्छ त्यो भित्र के गर्नुभयो तपाईँले इन्द्रिय विषय भोग त्यागका संस्कार बीजहरू पात्रता विकास गरिरहनु भयो, पात्रता बनिरहेछ, सद्गुणी बन्दै जानुभयो। अनि सांसारिक प्राप्ति तथा कामना परित्याग भनेको अब यो यति उमेर बाँकी छ, फेरि अर्को घडेरी जोड, घर जोड, के जोड, यो मरेर जाने जीवनमा फेरि मन मार्न थाल्नुहुन्छ त्यसलाई। यो काम छैन, यो सांसारिक प्राप्ति नपाएको नै होइन, कसैले धेरै पाउनु छन्, कसैले थोरै पाउनु छन्, सबै राम्रो छ, यो भगवान् बाँच्न मलाई पुगेको छ भनेर मनै मार्न थाल्नुहुन्छ। त्यहाँ धेरै त्यो आकर्षण भएपछि के हुन्छ, फेरि त्यो बिउ हाल्छ। तपाईँले त्यो बिउ हाल, सांसारिक बिउ हालेर तपाईँले परम जीवन परम गति पाउन सक्नु, परम परिणामहरू जीवनमा पाउन, सबै यो सांसारिक। अर्को के गर्छ, सन्यास र वैराग्य। यसो हेर्नुहुन्छ, सबै मरेर गए, कत्रा मान्छेहरू थिए, कस्ता कहाँ गए, खोइ के लए, यस वैराग्य जगाउँछ संसारप्रति। जब संसारप्रति वैराग्य भाव जगाएपछि के हुन्छ भने संसारप्रति तपाईँको मन मर्दै जान्छ। कर्म छोड्नु भनेको होइन, फेरि वैराग्य भाव जगाउनुहुन्छ, वैराग्य भावको बिउ हाल्नुहुन्छ। भगवान बुद्धको त्यही वैराग्य पाक्दा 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 उहाँलाई के अनुभूति भयो भने यो संसारमा राजा भएर नि केही छैन, यो केही हुनेवाला छैन भनेर सत्य नै खोज्ने हो भनेर छणाङ्ग घरै छोडेर हिँड्नुभयो। त्यही बिउले ल्याएको परिणाम थियो त्यो। त्यसपछि के गर्छ, इन्द्रिय, फेरि इन्द्रिय निग्रहको साधनाहरू गर्नुहुन्छ, ब्रह्मचारिताहरू, भोजन निग्रह गर्नुहुन्छ। अनि त्यसै उचित आहार विहार साधन, एकदम ठिक्क खाना लिन्छ, यो रक्सी मासुहरूलाई हटाउन थाल्नुहुन्छ, बिस्तारै सात्विक खानाहरू ग्रहण गर्नुहुन्छ, त्यो पात्रताको विकास गर्नुभयो तपाईँले, सद्गुणी बन्दै गर्नुभयो। अनि त्यसो के गर्नुभयो, अर्को सात्विक बाणी सेवा गर्नुहुन्छ, परोपकार गर्नुहुन्छ, यहाँ पनि आएर सहयोग गर्नुहुन्छ, मन्दिरलाई पनि सहयोग गर्नुहुन्छ, त्यो व्यवहारमा पनि परोपकार छ, सेवा गर्नुभएको छ। हिजो दुष्टता थियो, सेवा हाल्नुभयो, लोभ थियो, दान हाल्नुभयो, दुष्टता थियो, परोपकार, फरक फरक उल्टो उल्टो बिउ हाल्न थाल्छ, असांसारिक बिउ हाल्छ। यसरी हाल्दै गएपछि के हुन्छ भने तपाईँ बिस्तारै तपाईँको त्यो आध्यात्मिक पात्रताको विकास हुँदै जान्छ। तपाईँ शूद्रबाट वैश्यतिर, वैश्यबाट क्षत्रियतिर, क्षत्रियबाट त्यो ब्राह्मणतिर, तपाईँ यसो हेर्दा पनि हो यो मान्छे कस्तो सन्त, कस्तो ज्ञानी, कस्तो असांसारिक किसिमको, मोक्ष होइन तर पात्रता पलाएको छ। अनि त्यस्तो मान्छेलाई कस्तो हुन्छ भने संसारपट्टि दृष्टि नदिएको र यतापट्टि दृष्टि दिएको मान्छेलाई के हुन्छ भने त्यस्तो मान्छे चाहिँ संसार छोड्दै जान्छ। त्यो किन छोड्छ भने तपाईँको चिन्तन सबै कुरा मनको खेल हो, यो मनले गराउँछ। तपाईँको त्यो एकदम ईश्वरप्रति आकर्षण भएको छ, इन्द्रिय निग्रह गर्नुभयो, ब्रह्मचारिता गर्नुभयो, एकदम त्यो राम्रो राम्रो गुणहरू हालेको हुनाले तपाईँमा त्यो सद्गुणी हुँदै जान्छ। जब तपाईँ सद्गुणी हुनुहुन्छ, गुणको कारणले तपाईँ ईश्वरप्रति आकर्षण थाल्छ। फेरि अब यस्तो गेम चल्छ यहाँ, यो सबै कसले चलाउँछ? ती नै लजहरू, त्यही तपाईँभित्र छिपेका शाश्वत नियमहरूले जब तपाईँमा त्यो पात्रता पलाउँछ, जब तपाईँ भगवान बुद्ध जस्तो बन्छ, जब तपाईँ शङ्कराचार्य जस्तो बन्छ, तब तपाईँ अर्जुन जस्तो बन्नुहुन्छ। अर्जुनले के भने अन्त्यमा गएर, हे भगवान यो सबै दुःख पाएँ मैले, सधैँ आँखाभरि आँसु, एकदम म भुइँमा नै आँसु, चारैतिर म मोहित भएँ, साह्रै दुःख पाएँ, यो शान्ति भने मैले कहिल्यै पाइनँ, म तपाईँको शरणमा आएको छु भगवान, मलाई मार्ग दिनुहोस्, धर्मको मार्ग भनेको स्वस्वरूपको मोक्ष प्राप्तिको मार्ग देखाइदिनुहोस् भगवान भनेर। त्यो किन अर्जुन गयो भन्दा गुणको कारणले गए। दुर्योधन किन गएनन् भन्दा गुणको कारणले गएनन्। दुर्योधन किन गएन? रजगुण र तमगुणी मान्छेहरूमा मरण लागिसकेको छ, युद्ध भूमिमा ऊ आइसकेको छ, हतियार लिएर मान्छे बसेका छन्, उसलाई अझै त्यो जग्गाको लोभ छ, त्यो राज्य नछुटोस् भन्ने लोभ छ। त्यो किनभने गुणको कारणले गर्दा उसले देख्नै सक्दैन। त्यो गुणको कारणले गर्दा के हुन्छ भने यसरी पहिलो साधना समूहमा तपाईँले यहाँ गर्नुभयो, तपाईँले के गर्नु पर्यो आजबाट भने घर गएर तपाईँले बिस्तारै सद्गुणका विकासहरू आफैले गर्ने। यो गीताको कक्षामा गरिँदैन, बिस्तारै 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 तपाईँले परमात्माप्रति श्रद्धाहरू, हे भगवान हे भगवान उठेर पनि स्वाध्यायहरू धेरैभन्दा धेरै किताबहरू, यस्ता आध्यात्मिक किताबहरू पढ्ने, अनि त्यसै तपाईँ इन्द्रिय विषय भोगेर यो काम छैन सधैँ हिजो पनि यो के हुन्छ, जब तपाईँ छोड्दै जानुहुन्छ र नयाँ बिउ रोप्दै जान्छ, अब तपाईँको रूपान्तर प्रक्रिया सुरु भयो। रूपान्तर प्रक्रियामा पाँचवटा कुरा घटित हुन्छ। एक, तपाईँको दुःख घट्दै जान्छ। अब कसरी त्यो गीताका साधनाहरूले कसरी तपाईँलाई उल्टाउँछ हेर्नुहोस् है त। अब अहिले दुःख थियो, जब तपाईँले यसरी त्यो रजगुण र सद्गुणी संस्कार र कर्मलाई छोड्दै जब पात्रता विकासका साधनालाई मात्रै हाल्ने बित्तिकै के हुन्छ भने तपाईँको जीवनमा बिस्तारै सुख पलाउन थाल्छ। किन पलाउँछ भने सत बीजको परिणाम सतै हुन्छ, रज बीजको परिणाम रजै हुन्छ, तम बीजको परिणाम तमै हुन्छ। हामीभित्र एउटा अकाट्य नियम छिपेको छ जसले तपाईँले जे बिउ हाल्नु त्यही परिणाम दिन्छ। त्यही नियमको कारणले गर्दा, कसको नियम? परमात्माको नियम, ईश्वरको नियम, सृष्टिकर्ताको नियम। त्यो नियमले कस्तो गर्छ भने सद्गुणको बिउ हाल्दै गएपछि तपाईँले नचाहिने कर्महरू गर्नु भएन, दान गर्नुभयो, परोपकार गर्नुभयो, सेवा गर्नुभयो, इन्द्रिय निग्रह गर्नुभयो, ब्रह्मचारिता गर्नुभएको छ, तपाईँले स्वाध्याय गर्नुभएको छ, एकदम आफूलाई खुसी भएर बुझ्नुभएको छ, निग्रह भयो, मेरो जीवन कन्ट्रोलमा आइरहेको छ, मेरो जीवन हल्का मनमा शान्ति पलाउँदै जान्छ। रूपान्तरको प्रक्रिया सुरु भयो। साधनाले कसरी रूपान्तर गर्छ? यसले पहिलोमा दुःख काट्दै लिएर जान्छ। पहिला मानव 10% दुःख काट्दियो तपाईँको, मानव 20% तपाईँ दुःख काटिदियो, साधनामा हुनुहुन्छ त्यो पात्रता। यहाँ अझै अर्को दुईटा साधना आएकै छैन। पात्रता विकासकै साधनाको कारणले गर्दा तपाईँ शान्त हुँदै जानुभयो अनि त्यो दुःख काट्दै गयो। एक। दोस्रो, तपाईँ त्यही गुणकै कारणले गर्दा ईश्वरतिर आकर्षित हुन थाल्नुभयो, फेरि खोज्न थाल्नुभयो।
तपाईँ बिस्तारै त्यो ईश्वरतिर, धर्मतिर, सत्यतिर त्यो गुणको कारणले खोजिरहनु भयो नि त, भित्रभित्र मनमा खोजिरहनु भयो नि त। जे खोज्नुभयो फेरि त्यो परमात्माले थाहा पाएर बढाइरहन्छ। तपाईँले यो खोजिरहनु भयो भने थाहा पाउँछ, अनि त्यो विस्तार गरिरहेको हुन्छ, भित्रभित्र भित्रभित्र विस्तार गरेको हुन्छ। तपाईँ बिस्तारै ईश्वरतिर बढिरहनु भयो, कसरी ईश्वर प्राप्त हुन्छ कुरा बुझ्नु। अनि अर्को के हुन्छ भने तपाईँ बिस्तारै तपाईँको त्यो मनका यो मनमा सद्गुणी संस्कारहरू हालेको हुनाले तपाईँ बिस्तारै त्यो परम शान्ति, परम अनुभूतिको क्षेत्र अनुभूति नभए तापनि बिस्तारै बढ्दै जान्छ। तपाईँ अब बिस्तारै सद्गुणी हुनुभयो, त्यति दुःख, त्यति क्रोध छैन, लोभ छैन, मोह छैन, काम वासना छैन, तिनले घुमाएको छैन, भित्रभित्र तपाईँलाई शान्त हुन्छ, सेवा गर्नुभयो, परोपकार गर्नुभयो, आनन्दित हुनुभयो, जीवन रूपान्तर भइरहेको छ। साधनाले कसरी रूपान्तर गर्दै लिएर जान्छ। 3। त्यसपछि तपाईँ अब बिस्तारै त्यो ईश्वर सत्यको क्षेत्रतिर गइरहनु भयो नि त, तपाईँ त त्यही खोजिरहनु भयो, भित्रभित्र खोज्नुभयो, बिस्तारै यसरी गइरहनु भएको छ, बिस्तारै पात्रता गयो, हेर्दा हेर्दै तपाईँ सन्त वृत्तिको मान्छे बनिसक्नुभयो। दुष्टता कुरा नि गर्नुहुन्न, लोभी कुरा नि गर्न, सांसारिक कुरा नि गर्न, आनन्दित कुरा गर्नुहुन्छ, रूपान्तर भइरहेको छ, चेन्ज भइरहेको छ। अनि बिस्तारै गीतामा के भन्छ भने यस्तै अवस्थामा मर्नेहरूको पनि गति स्वर्ग हुन्छ भन्छ। पुरै काट्नेको चाहिँ परमात्माको त्यो परमधामै, किन त्यो सद्गुणी संस्कार मात्रै पाउँछ। अब त्यो स्वर्गहरू, उच्च ब्रह्मलोकहरू भनेको पनि के हो भने सद्गुणी लोक हुन्। यो पृथ्वीमा कस्तो हुन्छ भने ममा रजोगुणको मात्रा धेरै छ, तमोगुणको मात्रा धेरै छ भने ममा रजोगुण धेरै, तमोगुण धेरै छ, म बार रक्सी खोज्दै हिँड्छु, त्यो गुणले लान्छ क्या म तपाईँलाई। त हामीहरूको भित्र त्यो गुण आकर्षणको नियम भनेर एउटा नियम छ। म एकदम रजोगुणी मान्छे, तमोगुणी मान्छे भने म त्यो बारहरू यस्तै नचाहिने नचाहिने कुराहरू खोज्दै हिँड्छु, भित्रभित्र खोजिरहेको हुन्छ, किन मेरो गुण त्यहाँ मिल्छ, त्यो विषयको गुण र मेरो गुण मिल्छ, गुण आकर्षणको नियमले काम गर्छ। त्यो मृत्यु पश्चात त्यस्ता सद्गुणी मान्छेहरू के हुन्छ भने त्यस्ता मान्छेहरू स्वर्गतिर जान्छन्। कि स्वर्गलोक पनि त्यो सदगुणी लोक छ, तपाईँमा पनि सदगुणको लोक छ। तपाईँ ठ्याक्क मर्नु, म मरेँ, ठ्याक्क त निस्केको आत्मा हलुङ्गो छ, सद्गुण लोक छ। त्यो लज अफ आकर्षण भने त्यो बीज आकर्षण नियमले स्वाट्ट तानेर लिएर जान्छ। त्यो तपाईँले आफै लाने पनि होइन, ईश्वरले दिने, उसले नियमै त्यस्तो बनाइदिएको छ कि अब मैले जीवन पर्यन्त एकदम नचाहिने काम गरेको छु, एकदम क्रोधित छु, दुष्ट छु, लोभी छु, पापी छु भने के हुन्छ भने म फ्याट्ट मऱ्यो भने म गोरुङ्गा गोरुङ्गा संस्कारहरू बसेका हुन्छन्, स्वाट्ट मलाई तानेर त्यसले नर्क लान्छ, स्वर्ग लाँदैन, लजले लाँदैन। कुरा बुझ्नु। अब एउटा साधना त तपाईँले बुझ्नुभयो, गीताका पात्रता विकासका साधनाहरूले तपाईँलाई सद्गुणी पात्र बनाउँछ। तपाईँको मनमा सद्गुणको पात्रता विकास नगरिकन, संसारप्रति मन नमारिकन तपाईँमा ध्यान साधना लाग्दैन। अब सद्गुणी भयो र हामी यो कक्षामा आएर आँखा चिम्ल्यौँ। यो आँखा चिम्ने ध्यान साधनाले के गर्छ? ध्यान साधनाका दुईटा पक्षहरू छन्, स्पष्ट होस्। गीतामा एउटालाई चाहिँ गीतामा पनि अध्याय 4 श्वास प्रश्वासमा आधारित ध्यान साधना, भगवानले यो दुईटा आँखी मुखको माझमा त्यो यसो फोकस टेकाएर श्वास प्रश्वासमा गर्ने साधना विधिको व्याख्या गर्नुभएको छ। अहिले अवस्था हाम्रो कस्तो छ भने हाम्रो मनमा कतिखेर विचार उठ्छ, अनि त्यो मनले जस्तै अहिले भर्खर मेरो मनमा लोभ उठ्यो, अनि त्यो लोभले फेरि कस्तो छ भने हाम्रो अवस्था चाहिँ अहिलेको अजागरुक भन्छ कि हाम्रो होसै छैन हाम्रो मनमा। अहिले हाम्रो मन के छ, एउटा विचार उठ्छ, अनि त्यो विचार उठ्छ, त्यो विचार फेरि नेपाल पुग्छ, त्यो हामीलाई केही थाहा छैन, हामी पनि बगिसकेका, हामी जोडिएका छौँ, हामी बिहोसी भन्छ, थाहा नै पाउँदैन। अनि विचार उठेको छ, नेपाल पुगेको छ, फेरि के के गरेको सोचेको, अनि त्यो कल्पना गरेको छ, अनि ठिक छ, अनि कल्पना गरेको छ, त्यो कल्पना गरेको छ, अनि चक्कर मारिरहेको छ, बन्द घुमिरहेको छ त्यो। अनि अहिले कस्तो भने बेहोस मन छ। यो तपाईँले गर्ने ध्यान साधनाले हामीलाई कसरी के गराउँछ भने तपाईँले थाहा पाउँछ। यसो जब अहिले तपाईँले सास आएको छ, गएको छ, आएको छ, गएको छ, हेर्दाखेरि के हुन्छ, त्यो सृष्टिका शाश्वत नियमहरूलाई जागरुकताको बिउ हाल्नुभएको छ तपाईँले। त्यसरी हालेपछि के हुन्छ भने मनमा लोभ उठ्यो भने ओहो ममा लोभ उठ्यो, ठ्याक्क थाहा पाउँछ, रोक्न सक्नुहुन्छ। अहिले त थाहा नै पाउँदैन मान्छेले, ओहो मलाई चाहिँ यो नहुने काम गरेर मन लाग्यो, त्यो तपाईँले थाहा पाइहाल्नुहुन्छ। अब यो आज हामीले गरेको ध्यान साधनाले तपाईँलाई के सहयोग गर्छ भने यसले तपाईँमा जागरुकताको विकास गर्छ, जागरुक बनाउँछ। के हो त्यो जागरुक भनेको? मनमा उठेका विचारलाई थाहा पाउनु नै जागरुकता हो। अहिले हामीले थाहा पाउँदैनौँ, हामी पागल जस्तो मान्छेहरू। एउटा विचार उठ्छ, अवश्य एउटा मान्छे एउटा विचार उठ्यो, उसले ओहो मेरो मनमा विचार उठ्यो भन्ने पनि थाहा पाउँदैन। कस्तो विचार उठ्यो, राम्रो विचार उठ्यो कि नराम्रो विचार उठ्यो त्यो पनि थाहा पाउँदैन। यो विचारले के कर्म घटित गराउँछ त्यो पनि थाहा पाउँदैन। उसले ठ्याक्क विचार उठ्छ, विचारसँग उसको चेतना ठ्याक्क गरेर जोडिन्छ अनि बग्छ ऊ, अब हिँड्यो ऊ, कता हिँड्यो, त्यहाँ एउटा गेम चलिरहेको छ सृष्टिबाट, उसलाई थाहा छैन, त्यो स्वभाव बनिरहेको छ त्यो पनि थाहा छैन, गएर ठ्याक्क कर्म घटित गर्छ अनि कर्मको परिणाम भोग्दै जान्छ। यसरी यस्तो चलिरहेको यस्तो जीवनमा यस्तो बेहोसीपना र पागलपना रहेसम्म हामीले निर्वाण जस्तो कुरा पाउन सक्दैनौँ, हामीले सुख पाउन सक्दैनौँ, हामीले ईश्वरलाई पाउन सक्दैनौँ। यस्तो बेहोस र घुमिरहने मन, जसलाई विचार मनमा के उठ्यो, यो मन कहाँ गयो, के गरेको छ थाहा नै नहुने त्यस्तो बेहोस मनले त तपाईँले केही पनि त्यो परम प्राप्ति गर्न सक्नुहुन्न। तर ध्यान साधना आज जुन तपाईँले गर्नुभयो, श्वास प्रश्वासमा आधारित भगवान बुद्धले आनापाना सती साधना भनेर भन्नुहुन्छ। गीतामा पनि यसलाई श्वास प्रश्वासमा आधारित ध्यान भनेर भन्छ। यसले के गर्छ भने आएको छ गएको छ, तपाईँ जागरुकता भने हेरिरहनु भयो, आ छ ग छ, आ छ ग छ, आ छ ग छ। हेर्दा त एकदम साधारण जस्तो प्रक्रिया छ, तर तपाईँले जागरुकतालाई विस्तार गर्नुभयो ताकि यो कोठाबाट निस्केपछि कसैले तपाईँलाई गाली गरिदियो भने मलाई गाली गर्यो थाहा पाउँछ, रोक्न सक्नुहुन्छ कि न त उसले गाली गर्यो थाहा एक थप्पड उसले आयो त दुई थप्पडै हिर्काउनु बेर भन्नु कि। यसले के गर्छ अब तपाईँको यो यसरी घुमिरहने, अनेक विषय विचारण गर्ने, अनेक कुरा सोचिरहने माइन्डहरूलाई बिस्तारै जरा काट्न थाल्छ यसले। त्यो बन्द हुन्छ प्रक्रिया। अब अहिले के हुन्छ, विचार उठ्छ, हामी विचारसँग बग्छौँ, सोच्छौँ, कल्पनामा फस्छौँ, तर्क वितर्क त्यो मनमा नै चल्या, त्यो बेहोसी चल्छ, उसले थाहा पाउँदैन। जस्तै गीताको प्रथम अध्यायमा अर्जुनले भगवान कृष्णलाई त्यो धर्म के हो, अधर्म के हो, पाप के हो, पुण्यको लेक्चर पनि दिइरहेको छ। तपाईँले कति याद गर्नुहोस्। अनि यस्तो हुँदै गएपछि के हुन्छ भने बिस्तारै हामीमा जागरुकता पलाउँदै जान्छ। जागरुकता यसरी पलाउँदै गएपछि के हुन्छ भने हामीमा अब थाहा पाउँछौँ। अब बिस्तारै अब के हुन्छ, यस जागरुकता भएपछि पहिला तपाईँको दुःख घट्छ, पत्याउँछ। पाँचवटा परिणाममध्ये अहिले त्यो पात्रता विकासले पनि दुःख काटेको थियो, साधनै गरेको कारणले गर्दा तपाईँको दुःख आदि काटिन्छ। किन काटिन्छ? किनभने तपाईँ होसपूर्ण हुनुहुन्छ, तपाईँ मनमा के विचार उठेको छ थाहा पाइरहनु भएको छ, त्यो विचारलाई तपाईँले नियन्त्रण गरेर प्रयास गर्नुभएको छ, तपाईँमा साधना चलिरहेको छ, आँखा चिम्लो भएको छैन तर चलिरहेको छ, होस छ तपाईँमा, जागरुकता छ, थाहा पाउँछ। एक, दुई, तपाईँ त्यही कारणले गर्दा के हुन्छ भने तपाईँ जतिखेर पनि बाहिर पनि होस हुनुहुन्छ, ओ मलाई यो विचार उठ्यो, साधना चलिरहन्छ, तपाईँ फेरि ईश्वरतिर, त्यो मोक्षतिर, त्यो पर्वततिर बिस्तारै बिस्तारै बढिरहन्छ। आन्तरिकतामा त्यो जागरुकताको विकास भइरहेछ, थाहा पाइरहनु भयो, थाहा पाइरहनु भयो, थाहा पाइरहनु भयो, तपाईँ रूपान्तर भइरहनु भएको छ। तपाईँ फेरि त्यही शूद्रबाट वैश्य, वैश्यबाट क्षत्रियको त्यो प्रक्रिया तपाईँमा चलिरहेको छ, बढिरहनु भएको छ। त्यो ध्यान साधनाको कारणले गर्दा तपाईँको ध्यान साधनाको अरू पनि गुणहरू छन्। ध्यान साधनाले तपाईँको मनका अलिअलि जरालाई पनि काट्छ भनिएको छ, जागरुकता बढ्छ। अनि तपाईँको त्यो शील साधना, त्यो जुन तपाईँले खोज्नुभएको छ नि मेन्टेन गर्न, हो तपाईँले इन्द्रिय निग्रह गर्न खोज्नुभएको छ, तर इन्द्रिय निग्रह गर्न सकिरहनु भएको छैन, किनभने होस छैन। यसले त्यसलाई पनि सहयोग गर्छ। यसरी तपाईँलाई बिस्तारै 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 रूपान्तर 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 गरेर लिएर गएर दुःख काट्छ, तपाईँलाई परम शान्ति, परम आनन्द, परम खुसीतिर बिस्तारै भित्रभित्र लिएर जान थाल्छ। बिस्तारै त्यसले भर्न थाल्छ, आनन्दले भर्न थाल्छ। शान्त भयो नि त, मन शान्त भयो। शान्ति कहाँबाट आउने हो र? शान्ति चिया खाएर आउने हो र, कफी खाएर आउने हो र? होइन नि। शान्त मनै शान्त गर्यो। केले गर्यो? ध्यान साधनाले गर्यो, स्वभाव बन्यो, जागरुकता पलायो। आज गर्नुभयो, भोलि गर्नुभएको छ, पर्सि यस्तो हुँदै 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 गएपछि के भयो? त्यसले गर्दा दुःख घट्यो, तपाईँमा त्यो परम शान्ति परम अनुभूतिका क्षेत्रतिर तपाईँ बिस्तारै बढ्नुभयो, तपाईँ मोक्षको क्षेत्रतिर बिस्तारै बढ्नुभयो, तपाईँ बिस्तारै तपाईँको जागरुकतातिर बढ्दै जानुभयो। र मृत्यु पश्चात तपाईँले भगवान बुद्धका त्यो गुरुहरूलाई हेर्नुभयो भने उहाँहरूले त्यो विपश्यना साधना, त्यो जराकाटी साधना उहाँहरूले जान्नुभएको थिएन। त्यही साधनाको भरमा, यही ध्यान साधनाको भरमा मृत्यु पश्चात उच्च लोक पनि जानुभएको छ। त्यो किन त्यस्तो हुन्छ भने मृत्युको क्षणमा तपाईँ एकदम जागरुक हुनु, आफू मरेको आफै हेर्न सक्नु भने खुसी भएर हेर्न सक्नुहुन्छ। तपाईँले ध्यान साधना गरेको छ जीवन पर्यन्त, सबै कुरा थाहा छ, ध्यान घटित भएको छ, अब मर्ने बेला आयो थाहा पाइसक्नु तपाईँले। जतिखेर पनि मान्छे मर्न सक्छ। जागरुक भएर मर्नु भने के हुन्छ भने तपाईँको चित्तमा क्लेशहरूले भरिँदैन। त्यतिखेर के हुन्छ भने भगवान् बुद्धले भन्नुभएको छ तपाईँलाई त्यो सृष्टिकै शाश्वत नियमहरूले तानेर फेरि माथि लिएर जान्छ, फेरि माथिल्लो लोकतिर जान्छ। दुईटा साधना भयो, यहाँ समय सकियो। अब अर्को तेस्रो साधना समदुःख सुखम साधना, जसलाई भगवान् बुद्धले विपश्यना साधना भन्नुभएको छ, जसले त्यो मनका संस्कारका जरालाई अब काट्छ। मनमा त्यो विचार जब त्यो सुखद अनुभूति उठ्छ, दुःख अनुभूति उठ्छ। अब अहिले के भयो, पात्रताको विकास पनि भयो। अहिले के भयो, ध्यानले गर्दा जागरुकता पनि पलायो, तर जरा अझै तपाईँले काट्नुभएको छैन। तेस्रो साधना जसलाई गीतामा समदुःख सुखम साधना भनेर भनिएको छ, जसलाई भगवान बुद्धले सम्यक दृष्टि भन्नुभएको छ, प्रज्ञा साधना भनिन्छ। त्यो सम्यक दृष्टि जे मनमा उठ्छ, उठ्या छ काटिदिनु भयो तपाईँले। लोभ उठ्या छ, ध्यानको कारणले गर्दा थाहा पाउनुभयो, त्यसले चट्ट समवाय भनेर काटिदिनु भयो। क्रोध उठ्या छ, अहिले ध्यान गरेको कारणले गर्दा थाहा पाउनु, क्रोध उठेको थाहा पाउनुभयो, काटिदिनु भयो। फेरि तपाईँले फेरि अर्को फेरि केही उठ्छ, काटिदिनु भयो। यो जरा काट्ने साधना भनेर भनिन्छ। त्यो त्यतिखेर जरा काट्दै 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 गएपछि तपाईँ शुद्ध हुँदै शुद्ध हुँदै शुद्ध हुँदै शुद्ध हुँदै जानुहुन्छ। जब तपाईँ जरा काट्छ बल्ल तपाईँ के हुन्छ, दुःख घट्छ, परम प्राप्ति। यो काटेर के गर्नुभयो भने तपाईँले त्यो सृष्टिभित्रकै नियमहरूलाई तपाईँले समभावको बिउ दिनुभयो। अहिले चाहिँ त्यो कफी खाने बिउ दिनुभयो थियो, कफीसँग सम्बन्ध राखेको थियो। अहिले कफी खाने विचार उठ्ने बित्तिकै त्यसलाई काटिदिन्छ तपाईँले, कफीसँग सम्बन्ध विच्छेद गर्नुहुन्छ।
यहाँ तपाईँले कफीलाई बाहिर रूप पनि कन्ट्रोल गर्न खोज्नुभयो, तपाईँ जागरुक पनि बन्नुभयो। अब यहाँ कफी खाने विचार उठ्यो पहिला, अब उठ्ने बित्तिकै ठक्क काटिदिनुहुन्छ, त्यहाँ कफी छ यहाँ काटिदिनुहुन्छ, ठ्याक्क के हुन्छ त्यस बिस्तारै तपाईँले यो मन क्षेत्र देह क्षेत्रलाई भेदन गर्दै त्यो भित्रको क्षेत्र इन्द्रियातीत क्षेत्रलाई पनि तपाईँले छुन थाल्नुहुन्छ। यसरी आज विपश्यना साधना गरेको छ, टाउकोदेखि पैतालासम्म गर्छ, एक एक इन्ची गरेर काट्दै काट्दै गर्छ, काट्दै गर्छ, काट्दै गर्छ, काट्दै गर्छ, फेरि टाउको पैतालाबाट काट्दै आछ, सबै काटिसक्यो। तपाईँ त्यो काट्ने क्रममा पात्रता विकास साधना पनि सँगसँगै गएको छ, ध्यान साधना पनि सँगसँगै गएको छ, त्यो भित्र छिपेका सृष्टिका शाश्वत नियमले जे जे हाल्नुभयो सबै रेकर्ड गरेको छ, जे दिनुभयो सबै असांसारिक छ। अहिलेसम्म तपाईँले जे गर्नुभयो सबै सांसारिक छ। हाम्रो सांसारिक बिउ दियाौँ, बिहोसीको बिउ दियाौँ, भोग्ने बिउ दियाौँ, त्यो सृष्टिका शाश्वत नियमले यो चक्र जन्माएको छ। अहिले दुःख चक्र थियो, अब के सुरु भयो त? मोक्ष चक्र सुरु भइरह। ध्यान साधनाले तपाईँमा त्यो चक्रै उल्टाइदिन्छ। किन उल्टाउँछ? किनभने सृष्टिका शाश्वत नियमलाई तपाईँले एकदम विपरीत बिउ दिनुभयो। फर कारणलाई बोकेर कारण कार्य कारणको नियमले चलिरहेको सृष्टिमा अहिले तपाईँले त्यो विषयकोबाट उत्पन्न हुने त्यो सुख दुःख अनुभूतिको बिउ दिँदा विषयसँग सम्बन्ध स्थापना गर्दै तपाईँलाई दुःख चक्र, लोक चक्र, भवतिर लिएर गएको थियो भने बिउ नै चेन्ज गरिदिएको कारणले गर्दा, बिउ नै चेन्ज गरिदिएको कारणले गर्दा तपाईँलाई त्यसले अर्को मोक्षतिर लिएर जान्छ। मुख्य चक्र उत्पन्न हुन्छ, जसलाई गीतामा भगवान बुद्धले महासतिपट्ठान सूत्रमा, धर्मचक्र प्रवचन सूत्रमा, विपश्यना साधनामा प्रतीत्य समुत्पाद नियमको अनुलोम चक्र र प्रतिलोम चक्र भनेर व्याख्या गर्नुभएको छ। अब तपाईँले गर्दै जानुभयो, गर्दै जानुभयो, म 3वटा सिद्ध्याइन्छु, तपाईँ यहाँबाट काट्दै जानुभयो, तरङ्गै तरङ्ग। अहिले दुःख के छ? अहिले हाम्रो खास दुःख के हो? त्यो गीताको दोस्रो अध्यायको चौथो श्लोक पनि भगवान कृष्णले भन्नुभएको छ, त्यो मनमा त्यो अनुभूति उठ्छ, हामी ठ्याक्क समात्छौँ, त्यसलाई भोग्छौँ, अनि दुखी सुखी हुन्छौँ, अनि त्यो गाँठो पार्न थालिहाल्छौँ। विपश्यना साधना अथवा गीताको समदुःख सुख साधनामा के भन्छ भने मनमा जे उठ्छ त्यसलाई समातिँदैन, त्यसलाई छोडिन्छ, हेरिन्छ मात्रै, उल्टाइन्छ। जे उठ्यो समात्नुहुन्न, हेर्नुहुन्न, जे उठ्यो सम्भावी भन्नुहुन्छ, जे उठ्छ सम्भावी भन्नुहुन्छ, जे उठ्छ काट्दै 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 गएपछि यहाँ भगवान बुद्धले 12 चरणमा व्याख्या गर्नुभएको छ। मसँग समय भएन आज। तपाईँलाई म के भन्छु भने यसरी साधना गर्दै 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 गएपछि के हुन्छ भने तपाईँमा पछि के थाहा हुन्छ, एउटा पोइन्ट बुद्धि समयमा गएपछि धेरै साधना गरेपछि के हुन्छ भने सगरमाथा चढे जस्तै 1 मिटर 2 मिटर 3 मिटर गर्दै जाँदा जाँदा साधना गर्दा गर्दा साधना गर्नु भनेको सृष्टिका शाश्वत नियमहरूलाई विपरीत बिउ दिनु हो भनेर बुझ्नुहोस्। फेरि साधना भनेको के हो? यो आँखा चिम्लेर कसरी आँखा चिम्लेर मोक्ष ईश्वर प्राप्त हुन्छ म व्याख्या गरिरहेको छु तपाईँहरूलाई। जब यस्तो गर्दै जानुहुन्छ सबै तरङ्गै बस्छ, आशा तरङ्गै गर्छ, अनि तपाईँलाई एउटा अनित्य बोध हुन्छ। तपाईँलाई के अनुभूति हुन्छ? भगवान बुद्धहरूलाई के भयो भने सबै कुरा चाहिँ आँखा चिम्लेर बस्नुहुन्थ्यो भगवान बुद्धहरू, टाउकोदेखि पाइतालासम्म, पाइतालादेखि टाउकोसम्म तरङ्गै तरङ्ग, तरङ्ग उठ्या छ गछ, केही पनि थाहै कुरा छैन, सबै कुरा अस्थायी छ। लोभ उठ्या छ त्यो पनि तरङ्ग छ, क्रोध उठ्या तरङ्ग छ, दया उठ्या छ तरङ्गै हो, माया उठ्या तरङ्गै हो। हामी त्यो तरङ्गलाई समातेर अड्किरहेका छौँ, चक्र त्यो सांसारिक चक्र बनाइरहेका छौँ। उहाँले त्यही चक्रमा हेर्नुभयो, काट्दै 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 किन बुद्धको अथवा निर्वाण प्राप्त मान्छेले के भयो भने शरीरै कस्तो भयो भने काटेको कुनै शरीरमा स्थूलताको बोध छैन। शरीर अहिले हामीलाई त स्थूलताको बोध छ नि, शरीर जस्तो लाग्छ, त्यति यस्तो धेरै काटिदिनु हो तपाईँले कि तरङ्गै तरङ्गै तरङ्ग तरङ्गै तरङ्ग। अनि भित्रको त्यो श्वास क्षेत्र जुन परमात्माले दिएको त्यो मूल अंशको क्षेत्रमा तपाईँ प्रवेश गर्नुभयो। अब बिस्तारै त्यो परमात्मा गुणहरू प्रकट हुन थाले, दुःख हरायो। अनि त्यही अनात्म अनित्य बोध भन्छ। अनित्य बोधमा के हुन्छ भने तरङ्गै तरङ्ग छ मेरो शरीर भन्ने बोध हुन्छ। साधनाको उच्च चरण हो यो, 12औं चरण भनेको छ विपश्यनामा। त्यसपछि अनित्य बोध पछि अनात्म बोध आउँछ। अब मनै लाग्छ तपाईँलाई सबै जे उठेको छ, अब तपाईँ अहिले मनलाई हेर्नु भने जे उठेको छ गएको छ, जे उठेको छ गएको छ, जे उठेको छ गएको छ, समात्न पर्ने कुरा केही पनि छैन। समात्नु भएन भने के हुन्छ भने तपाईँको म भाव पनि पग्लिन्छ। किन तपाईँको मनमा अहिले हेर्नु भने, अहिले हेर्न सक्नुभयो भने सक्छ ठुलो साधकहरूले। भगवान बुद्धको समयमा त्यस्ता साधकहरू थिए जसलाई भगवान बुद्धले यति भन्नुहुन्थ्यो, तिमीहरूमा ठुला ठुला साधकहरू भगवान बुद्धलाई भेट्न आउँथे, 20औं वर्ष साधना गरेका, 50औं वर्ष साधना गरेका, निर्वाण पाउन सकेका साधकहरू आउँथे। भगवान बुद्धले यति भन्नुहुन्थ्यो, तिमीमा जे उठेको छ नसमात छोडिदेऊ, जे उठेको छ बिलाएको छ, जे उठेको छ बिलाएको छ, यतिमा स्थिर बन। उनीहरूले यसो हेर्थे, हो यो शरीरमा जे उठेको छ गछ, जे उठेको छ गछ, केही सत्य नै मान्दैन। त्यो छोड्दा छोड्दा त्यो साधना गर्दा के भयो, समात्न छोडेपछि अनात्मबोध भयो, म नै छैन, अब म नै गायब भयो। अहिलेसम्म चाहिँ मलाई म फलानु लाग्थ्यो, म भए पनि छैन।
म भाव नहुनु कस्तो भयो भने एकदम निर्वाण भयो। भगवान बुद्ध जस्तो मान्छेलाई त्यो म भाव पनि काटेपछि अरहत्त एकदम पुरै जरा काटियो, पुरै तपाईँको शान्ति आनन्द भयो, मन पुरा नियन्त्रण, मनको स्वभाव परिवर्तन भयो भनेर बुझ्नुहोस् तपाईँहरूले। बन्दै जान्छ यो, हामीले बन्यो होइन। जसरी अहिले हाम्रो मनमा चक्र चलिरहन्छ, दुःख चक्र अटोमेटिकली चल्छ, साधनाले तपाईँमा मोक्ष चक्र अटोमेटिकल्ली भन्ने शब्द प्रयोग गर्नुहोस्, त्यो चल्दै चल्दै गएपछि अटोमेटिकली तपाईँ हिँड्नुहुन्छ, अटोमेटिकली थाहा पाउँछ, अटोमेटिकली काटिदिन्छ, अनि त्यो भित्रको क्षेत्रमा लिएर जान्छ र तपाईँ आनन्द आयो। यसरी मोक्ष साधनाद्वारा तपाईँ यस्तो अवस्थामा पाउनु। भगवान बुद्ध कस्तो भयो, शरीरको बोध छैन, आफूलाई एउटा बोध तत्त्वको रूपमा मात्रै शेष रहेको अनुभूति छ। मान्छे जस्तो पनि लाग्दैन भगवान बुद्धलाई। अरहतहरूको स्थिति पढ्नुहोस् तपाईँहरूले त्रिपिटकमा, बोध सबै थाहा मात्रै पाएको छु, सबै त्यो भित्रका गीतामा व्याख्या गरिएका परम पुरुषका लक्षणहरू प्रकट भए। आत्मा तृप्त, केही चाहिँदैन, आत्मा नै काफी रहेछ बाँच्नको लागि संसारमा। त्यसपछि आएर तपाईँको वितरागी वितदेशी, न कसैप्रति राग छ न कसैप्रति द्वेष छ, आनन्द छ जीवन। त्यहाँ पुग्यो जीवन, रूपान्तर गर्यो। केले गर्यो? यही आँखा चिम्ने साधनाले गर्यो। कोही आएर यस्तो गरेर परमात्माले दिएको होइन, परमात्माले दिँदैन, नियममा बिउ हाल्नु पनि दिन्छ उसले। कुनै परमात्मा यसरी काम गर्छ, ईश्वर यसरी काम गर्छ। यस्तो वीतरागी हुनुभयो, आनन्दसँग 7 दिनसम्म भगवान बुद्ध ओहो सुख ओहो सुख ओहो सुख भनेर हिँड्नुभएको छ। कथा छ यो। 49 दिनसम्म फेरि हिँड्नुभएको छ। त्यसपछि आनन्दै आनन्द, कहिले नभएको आनन्द यस्तो प्रकट हुन्छ। यो प्रकट के भयो? जब तपाईँले त्यो मन भएको यसरी दुःखको यसरी ध्यान साधनाले दुःखको नाश गर्छ, स्पष्ट होस्, पात्रता बढाउँछ, एकाग्रता बढाउँछ, जरा काट्छ, दुःखको नाश गर्छ। एक। दोस्रो, यसरी पात्रता बढाएर जागरुकता बढाएर तपाईँको भित्रको त्यो मन र शरीरको चक्रै तोडेर भित्रको त्यो इन्द्रियादि क्षेत्रमा पुग्दा के हुन्छ भने तपाईँमा परम शान्ति, परम आनन्द, परम खुसी, अकर्ता, अलिप्त, समझता गुणहरू पनि प्रकट गरिदिन्छ। प्रामाणिक र वैज्ञानिक रूपमै गर्छ बिउ हालेपछि। अहिले हामीमा जे प्रकट भयो बिउ हालेकै कुरा प्रकट भएको हामीले बुझ्न सकेका छैनौँ। त्यसपछि आएर दोस्रो भयो। तेस्रो, तपाईँलाई यस्तो बोध भयो कि पहिलो जन्मको पहिलो दिनहरू जस्तो एकदमै ईश्वरीय अनुभूति, न मान्छे जस्तो लाग्दैन, बोध तत्त्व मात्रै छ, शेष त्यति मात्रै बोध छ। भगवान बुद्धहरूलाई त्यस्तै हुन्छ, बोध तत्त्व मात्रै छ, ईश्वर जस्तो लाग्छ आफूलाई, मर्दिन, अविनाशी जस्तो लाग्छ। ओहो, यो त यो जुन त मलाई जे फिल भयो कहाँ मर्छ यो त, अविनाशीको पनि प्रामाणिक रूपमा तपाईँलाई अनुभूति भएको छ। त्यही प्राप्ति नै आत्मा प्राप्ति हो, आफ्नो ईश्वरीय स्वरूपको प्राप्ति गर्नु। म चाहिँ मान्छे होइन, म चाहिँ एउटा चाहिँ बोध तत्त्व छु भनेर बुझ्नु नै ईश्वर प्राप्ति हो। म बोध तत्त्व छु भनेर बुझ्नु नै आत्मप्राप्ति हो। म बोध तत्त्व रहेछु एउटा, म मान्छे होइन रहेछ, यस्तो पो रहेछ त मेरो भित्र, मेरो मूल तत्त्व त, मेरो मूल मौलिक पछि यस्तो रहेछ भनेर त्यो बुझ्नु नै परमात्मा प्राप्ति हो। त्यहाँभन्दा खोज्ने ठाउँ नै नभएको हुनाले सत्य प्राप्ति पनि त्यही नै हो, ज्ञान पनि त्यही नै हो, बोध पनि त्यही नै हो। यो सबै भएपछि के हुन्छ भने तपाईँको जीवन पुरै रूपान्तर हुन्छ, तपाईँ भगवान बुद्ध बन्नुहुन्छ, निर्वाण प्राप्त बन्नुहुन्छ। अनि मृत्यु पश्चात त्यो तपाईँभित्रका ती शाश्वत नियमहरूले अब तपाईँलाई त्यहाँ बिउ नै छैन, के लिएर जाने तपाईँको? सबै शुद्ध छ, विशुद्ध, जरा सबै काट्यो, मन पुरै समवाय भयो, केही टिप्दै टिप्दैन। भगवान कृष्णको हेर्नुहोस् त गीतामा, त्यो अर्जुनको गाडा चलाएर हिँडेको छ, उहाँलाई दुःख सुख केही पनि छैन, एकदम ईश्वरीय छ। यसरी मोक्ष साधनाले दुःखको नाश गर्छ, यसरी मोक्ष साधनाले हामीलाई पूर्ण जागरुक बनाउँछ। यसरी यही कोठामा हामीले आँखा चिम्लिएर ढङ्गले साधना गऱ्यौँ भने, मिलाएर साधना गऱ्यौँ भने हामीलाई रूपान्तरण गर्दै लिएर गएर हामीलाई ईश्वर, आत्मा, परमात्मा, सतको प्रामाणिक बोध गराइदिन्छ र यसले नै हामीलाई लिएर गएर जन्म मरणकै चक्रबाट छुटाइदिन्छ र हामी परम आनन्दित भएर प्रभुकै धाममा जान्छौँ। तर हाम्रो अस्तित्व विलय हुँदैन, हामीले थाहा पाइरहन्छौँ। जसरी ईश्वरले थाहा पाउँछ, निर्वाण प्राप्तिपछि पनि तपाईँले थाहा पाइरहन्छ, किनभने ऋषिमुनिहरू टाइम समय समयमा पृथ्वीमा आएका छन्। यसरी हेर्दा साधारण आँखा चिम्लेर बस्ने साधनाले पनि कसरी तपाईँमा त्यो सृष्टिकै शाश्वत नियमहरूको, परमात्माको शाश्वत नियमहरूको सहयोगमा त्यो नयाँ बीज दिँदै कसरी तपाईँमा त्यो नयाँ स्वभावको विकास गर्दै तपाईँको भित्र चलेको दुःख चक्रलाई नष्ट गर्दै मोक्ष चक्र उत्पन्न गर्दै कसरी तपाईँको जीवनलाई रूपान्तर गर्दै परमात्मातिर लिएर जान्छ भन्ने गीतामा व्याख्या गरेको सत्यको मैले तपाईँलाई व्याख्या गरेँ। धन्यवाद। एकदम वैज्ञानिक छ।
धन्यवाद।